50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
बिटीलाई इन्ट्रोड्युस गऱ्यो भने त मेरो सब्सक्राइबै घट्छ होला। ए तिमी काठमाडौँ आउने बित्तिकै यत्रो ठुल्ठुलो मान्छे भेट्ने भइसकेको? आम्मा।
राति ल्यान्ड हुने। अनि एक दिन ठ्याक्क त्यो बेला बर्थडे जस्तो थियो, ल तँलाई मैले क्यामेरा पठाइदिएछु भनेर सिसिटिभी पठाइदियो।
तिमीहरू सबैजना घर जा, तेरो दाइ जान्छ लद्दाख भन्दै कट्टुमा के। तर आउट चाहिँ भए।
त्यो त अब जितायो थाहा भइहाल्थ्यो हामीले।
एउटा
धन्द कटु लाएर गइन्छ लद्दाखसम्म पनि।
हामी त सेटमै सुत्न थालिसकेका थियौँ। थर्ड डेबाट
त्यो त खासै प्रोफेसनल भएन नि त। सेन्स चाहिँ बनेन त्यो कुरा होइन। तर
यस्तो हो नि त, लाइटले चाहिँ हेरिरहोस्
पर्दा त
भन्नु जस्तो भयो होला है तिमीलाई।
युएस जुन छ त्यो
यस्तो त गर्ने होला र।
होइन, कमेडी च्याम्पियन गर्नुहुन्छ विशालजीको मान्छे जस्तो छ तपाईँ त।
वो पाँचौँ खुन्ने
गर्नेवाला।
त्यही भएर बेस्ट फ्रेन्ड बनाएको। उसले भनेन नि, ऊ आफैले मेरो बेस्ट फ्रेन्ड भन्यो। निकुन ब्रोको के छ यस्तो?
मेरो
तर मलाई चाहिँ के पनि लाग्छ, छुट्टै पोडकास्ट हो कि क्या हो?
होइन होइन, सरी सर, प्लिज सर।
निकुलले भर के भन त ल।
रबिन
हाम्रोमा
वैदेशिक रोजगारमा आएको मान्छे हो नि।
Every story begins with magical moments. Let us capture yours. Waves of Wedding.
Hello everybody, welcome to Anchor Presents the Last Question. हाम्रो मेन स्पोन्सर रहेको छ सिल्भर सिक्सको तर्फबाट वार्म ओइल। सो वार्म ओइलको बारे भन्नुपर्दाखेरि चाहिँ यो जाडो महिनामा स्पेसली धेरै काम लाग्ने चिज हो, किनभनेदेखि जाडो महिनामा चाहिँ स्पेसली घुँडाहरू हातहरू दुख्ने गर्ने गर्दछ। सो त्यही भएर यो वार्म ओइल लगाएर चाहिँ मस्त रहनु होला भन्न चाहन्छु। डिस्क्रिप्सनमा लिङ्क छ, if you want you can buy it. So त्यही हो। हामी रोल भइसक्यो,
धेरै माथि पनि पर्दैन,
रोल भइसक्यो।
रोल भइसक्यो हामी अघि नै रोल भयो, हामी रोल भइसक्यो हामी।
हो र?
यस्तै हो।
होइन, हामी मेहनती एक्टर त हो, तर
होइन यहीँबाट सुरु गरिदिउँ नि त ल, यहीँबाट
यस्तो भए त अलिकति
नै यस्तो चाहिँ पर्दैन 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 पर्दैन, होइन नगरौँ
के ब्रो ल फर्मल ओपनिङ चाहिने हो, ल फर्मल ओपनिङ गरिदिन्छु त म। ल होइन गरिदिन्छु म अब यो के गरौँ, फर्मल ओपनिङ गरौँ एउटा एक।
नगरौँ नगरौँ। ओपनिङ मेरो क्याफेको नि भएको छैन, यसको नि नगरौँ अहिले।
उसले आफ्नो क्याफेको चाहिँ मेरो प्रमोसन हानिदिइहाल्यो।
अरे टिटेल्स जहाँ
जहाँ पनि छिराउँछ हामीले।
के हो तिम्रो क्याफे चाहिँ कुन के हो?
पनि ऋषिकेश टिटेल्स बसिहाल भन्छ
के अरे
The details भनेर
The details,
the details
चिया खाने ठाउँ यस्तो राम्रो छ,
डट्टी होइन फेरि the T.
Dot T. ए म त डट डिटेल्स भने।
डट टिटेल्स।
यो अहिले फेरि यो चियाहरूको मार्केट खुब बढाएको छ कि है उहाँको।
एकदम एकदम मजाले।
मैले सुने चिया बगान रे, चिया चौतारी रे, चिया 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 नै चिया।
उसले
त्यो ब्रोकोमा चिया भाइ के पाउँछ अर्को?
मेरोमा त खाजाहरू छ टनक्कै टनक्कै छ।
तनकै छ
टनक्कै
केटा।
त्यो चुकाउनी मिठो छ यार, त्यहाँको चुकाउनी मिठो छ।
चुकुनी
चुकाउने?
अँ
म बेच्न छोडिसकेको छु।
ए चुकाउनु नि बेच्छौ?
बेच्थेँ, अहिले हटाएको छु भर्खर।
ए अहिले हटायो।
किन
चिसो चिसो लागेर
बटुक र चुकाउनी पाउँथ्यो कि किन हटाएँ म त रिस उठिरहेको छ।
ए
किन ओभर डिमान्ड भएर होला?
होइन, डिमान्डै नभएर वेस्ट बढ्यो, साँच्ची नै वेस्ट बढ्यो। डिमान्ड जिरो नै राखेको थिएँ, मेनुमा पनि राखेको थिएँ, गइरहेको थिएँ, तर
थाहै थिएन होला त्यहाँ पाउँछ भनेर। अनि
तर फर्स्ट टाइमलाई के हो के भने त अब मैले खाएँ होइन, अब म त्यहाँ जाँदाखेरि म बटुक खान्छु भनेर गएको नि त अस्ति त
अँ हो, के खान्छु भनेर?
अँ
बटुक
के हो बटुक भनेर?
बटुक बटुक दालको फुरौला जस्तो हुन्छ कि
उताको फेमस डिस हो क्या, पश्चिमतिर,
आम्मामा, यो कहाँको डिस हो? मतलब नेपालकै होला तर पूर्व पश्चिम
यो पाल्पाको पाल्पा
बुटोल पाल्पातिर
पाल्पा।
पश्चिम पाल्पा अर्घाखाँचीतिर चाहिँ चुकुन र बटुक सेटमा आउँछ कि, अनि त्यो खाजा बेस्ट दामी हुन्छ।
ए अँ दामी नि हुन्छ है।
त्यो चाहिँ राख्नु चाहिँ पर्छ कि होइन, कम्ती राख होइन,
राख्छु म,
अँ
किनभने एकखेप खानेले चाहिँ फेरि त्यो खान्छ क्या।
बनाउने प्रोसेस रहेछ नि त,
खोज्छ त्यो चाहिँ हुन्छ।
के अँ के भिजाउने समय नभएको?
दाल भिजाएर राख्नुपर्ने रहेछ। अनि त्यो भिजाइसकेपछि अब होइन भिजाएर राखिसकेपछि
अब 2-3 दिनमा बिग्रिहाल्छ दाल, त्यो फ्रिजमा राखे पनि अनि त्यो बिग्रिन्छ हो त्यो।
अँ
कम्ती कम्ती बनाउ न
अँ
कि तपाईँले खाएर आउने ग्यारेन्टी दिनु पऱ्यो, खान्छु भनेर एभ्री टाइम आएर खान्छु भनेर।
डिमान्ड त्यो त्यस्तो राख क्या। म टिटेल आयो भने त बटर पनि
त्यो त कुन रेस्टुरेन्टमा दिन्छ त? कुन रेस्टुरेन्टमा दिन्छ त?
कुहियो रे के
तपाईँ बरु हामी गएर आउँछु भनेर। त्यो त बिस्तारै बिस्तारै, त्यो त बिस्तारै बिस्तारै स्वाद चखाउनु त होला नि होइन ब्रो?
दाल भिजाएर राख्दा बिग्रियो के गनाएर होइन।
अब मनोरमको सुकुटी बेच्छु।
के हो फेरि त्यो के हो त्यो?
हाम्रो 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 सिरिजको प्रड्युसर
मनोरम प्रड्युसर
होइन सफल सर हो मेन
company.
सफल
चाहिँ।
ए हो, ए ल ठिक छ, ल अब चाहिँ अब गरिदिनु पर्यो। एनिवे गाइज, सो welcome तपाईँहरू सबैजनालाई है, सबैजनालाई welcome. So आजको हाम्रो मुख्य कुरै गरौँ न होइन, किनकि त्यही त भनेको प्रमोसनकै पार्ट सकाएर अरूतिरबाट जाउँ त होइन।
गरौँ गरौँ के यताउता होइन।
सो अहिले चाहिँ बिटी कान्छाले चाहिँ हरामी भन्ने एउटा नयाँ सिरिज, वेब सिरिज बनाउनु भएको छ।
यस
अनि त्यसको कास्ट एन्ड कास्ट क्रू त आउनु भएको छैन, क्रू त तिमी मात्रै हो, कास्ट आउनुभएको छ।
कास्ट
So I think they don't need any introduction, but formal introduction गराइदिइहाल्छु म। Rishikesh bro welcome, Nikun bro welcome, Shashank bro
Rishikesh,
Shashank, thank you दाइ।
welcome.
thank you दाइ।
के छ हालखबर? बिटीलाई त अब के भन्ने हेर्नु, I think
के त मेरै घर जस्तै हो यो त। यसो केही चाहियो कि आइहाल्यो
बिटीलाई इन्ट्रोड्युस गऱ्यो भने त मेरो सब्सक्राइबै घट्छ होला होइन। हप्तामा एउटा बिटीको गरिरहनु परेर हुन्छ रियाक्सन भिडियो मैले होइन। सो बिटीलाई त अलवेज welcome छ होइन। के छ ल हरामीको सुनिदिउँ त, के छ, कहाँबाट सुनिदिउँ ल हरामी के कसो बनाएछ, कसरी आयो कन्सेप्ट? I think उसले लेखिरहेको त मलाई थाहा थियो होइन, तर के चाहिँ एक्ज्याक्ट लेखिरहेको चाहिँ मलाई थाहा थिएन।
है। डिफ्रेन्ट डिफ्रेन्ट कुरा लेखिरह। यो चाहिँ सिरिज बनाउँछु भनेर चाहिँ आइडिया चाहिँ कहाँबाट आएको भन्दाखेरि म काठमाडौँ फर्स्ट टाइम जिन्दगीमा ल्यान्ड हुँदाखेरि चाहिँ हेम दाई, मनिष दाई, संयम पुरी भएर चाहिँ हामी सबजना निगुनको घर पुगेको थियौँ।
ए तिमी काठमाडौँ आउने बित्तिकै यत्रो ठुलो मान्छे भेट्ने भइसकेको? आमा आमा, यत्रो ठुलो मान्छे भेटेको
राति ल्यान्ड हुने
यत्रो निकुन
सिधै घरमा
हुन त मलाई पनि भेटेको थियो फर्स्ट टाइममा।
होइन, त्यहाँदेखि चाहिँ घट्दै गयो।
म त उतैबाट लिङ्क थियो कि यहाँ आएर के हो खासमा?
होइन, हेमदाई जेरी लेख्नु आऊ भन्यो होइन, हेमदाई फर्स्ट जेरीको डिरेक्टर।
अँ अँ अँ
सो म जेरी लेख्नु आएको होइन। जेरी लेख्नु आउँदाखेरि चाहिँ फर्स्ट टाइम निकुन भेटेँ होइन।
अँ ओके
निकुनको घरमा गएको, निकुन घरमा एक्लै बस्दो रहेछ, आमा बाबा युएसमा होइन।
अँ हो र। अँ
अब यसो एक्साइटिङ पनि लाग्यो होइन। हाम्रो लागि त it's very weird नि त, आमा बाबाहरू घरमा हुन्छ, हामी बाहिर हुन्छ नि त
किन? राइट right right.
होइन। काठमाडौँमा चाहिँ यो रहेछ के हुन्छ नि, आमा बाबाहरू बाहिर छ, यहाँ छोराछोरी छ हुन्छ नि, त्यस्तो कस्तो
फेरि बाबामा युएस भएपछि आफू जानु पनि कुरा नि छैन, पैसा आइहाल्छ लोटेर भयो भने।
इन्ट्रेस्टिङ रहेछ नि त यो कुरा चाहिँ होइन। त्यहाँदेखि चाहिँ अब यसो हेरेँ, एक्साइटिङ होइन, जे गर्दा पनि भयो घरमा होइन। तर यसो स्याड पनि लाग्यो किनभने सिसिटिभी लगाइदिइरहेको छ क्या आमा।
ए हो र, ए हो, यो त बोर भयो त यार।
भयो
अनि यार यो त एक्लै बसेको मतलबै भएन नि त यार।
लाग्छ।
किन सिसिटिभी चाहिँ किन ब्रो? किनकि त कारण होला नि यार सिसिटिभी त राख्नु त।
अब म पार्ट टाइम डिजे पनि गरेर हुन्छु होइन। अनि आफ्टर पार्टी कहाँ छ भनेपछि मेरो घर सबलाई थाहा छ, अब यहाँ यसकोमा कोही बस्दैन भनेर होइन। अनि let's go भनेर सबजना आउँछ होइन। अनि एकपल्ट चाहिँ के भएको थियो भने अब फेरि हाम्रो त्यो घर वरिपरि चाहिँ अब मलाई कान्छा कान्छा भनेर चिन्छ होइन।
ए हो र।
अनि एकपल्ट चाहिँ अब यतापट्टिको को आन्टीले चाहिँ कान्छाको त यहाँ खुब पार्टी भइरहेछ भनेर
भिडियो
गएछ फोटो।
पढाइदिएको त युएसतिर।
त्यसपछि चाहिँ फेरि पहिल्यैदेखि नै अब क्यामेरामा पनि इन्ट्रेस्ट होइन। अनि यसो भयो भने अब दाइले त चलाइरहेको क्याननको सिम्पलवाला हुन्छ नि, यसो पठाइदिएन, तेरो त चलाउँदैन म चलाउँछु भनेर। अनि एक दिन ठ्याक्क त्यो बेला बर्थडे जस्तो थियो, तँलाई मैले क्यामेरा पठाइदिएछु भनेर सिसिटिभी पठाइदियो। त्यो बेला त
क्यामेरा
एक्लो छोराहरू ब्रो?
होइन दाइ छ, दाइले हो कि फेरि।
दाइ, ए दाइले पठाइदिएको, दाइ जेलस भएको क्या 100% हो क्या। म चाहिँ यहाँ भाइ चाहिँ इन्जोय हान्ने हुँदैन, सिसिटिभी हाल्नुपर्छ भनेर है। सिसिटिभी छल्ने तरिका त थाहा भइसक्यो होला अहिले त।
एक दुईचोटि वाइफाई अफ गरेर
फोन आयो।
मान्छे अब अरूको घरमा आफ्टर पार्टी होला अहिले ब्रोको भन्दा पनि चान्सै छैन है अब त ल्याङ रहेछ।
अहिले त चान्स छैन।
एनिवे भन त के भन्दैछ?
सो त्यो देख्दाखेरि चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्यो। सो एउटा क्यारेक्टर चाहिँ निकुन नै सोचेको थिएँ। सो निकुनकै घरमा चाहिँ अरू दुईवटा ऱ्यान्डम मान्छे बस्दाखेरि चाहिँ कस्तो हुन्छ होला भनेर। So it's like a होइन सिसिटिभी छैन,
With proper CCTV? ए ओके ओके ओके।
it's like तिनजना साथी मिलेर एउटा घरमा बस्दाखेरि के के काण्ड हुन्छ भन्ने मात्रै हो कि। So it's like a simple कथा होइन, 5वटा एपिसोड छ होइन, अन्त मजा आउँछ जे भयो नि।
अनि उहाँहरू दुईजनाको कास्टिङ चाहिँ
सो हरामी चाहिँ हरि, राहुल, मिलन होइन।
हरामी
सो हरि चाहिँ हाम्रो इन्सपायर्ड बाई अपूर्व क्षितिज सिंह सर्लाहीको सिए
भन्नाले? ए हो र, सी हो ब्रो, सी हो।
क्यारेक्टरमा
हरि चाहिँ हो,
ए क्यारेक्टर चाहिँ, ए त्यही त भनेको म त रियल लाइफ पनि सी हो।
अहिले क्यारेक्टरमै छु, त्यही भएर हो।
ऋषिकेश होइन हरि चाहिँ।
ए अँ तिमी अपूर्वबाट इन्सपायर क्यारेक्टर बनाइदिएको?
होइन
आमामा अनि ट्रेडहरू मिल्छ मिल्दैन?
होइन। अन्त अपूर्व ट्रेटहरू चाहिँ डिभाइड गरेको अपूर्वको ट्रेट होइन, एउटा चाहिँ काम गर्ने सर्लाहीको हुन्छ नि होइन, त्योहरू सबै यता होइन।
अँ अँ अँ
त्यहाँदेखि त्यो लभ नपाएको हुन्छ नि होइन, एकदम एकदम डेस्परेट होइन, त्यो चाहिँ
केटीले बालमा
त्यो चाहिँ यता ए
सो मैले अपूर्वले दुई ठो छुट्याएर यिनीहरू दुईजना निस्केको।
ए होइन भने म त पहिला ब्रोहरूले बिटल चिन्दै थिएन पहिला
मैले
रिभ्यूहरू हेरेर पर्सनल चिनजान चाहिँ थिएन।
थिएन, पर्सनल चिन्दैन थिएन ब्रोले।
चाहिँ एउटा प्रोजेक्टको क्रममा भेटेको थिएँ, मुभी थियो एउटा, जुन चाहिँ मैले पछि गरिनँ, पछि मिलेन, कुराकानी मिलेन, गर्न पाइएन, वातावरण मिलेन,
कुन चाहिँ एउटा मुभी थियो गर्नु भएन अफकोर्स मिलेन। ए फर्स्ट टाइम त्यति बेला भेटेको भनेपछि
त्यो क्रममा भेट भएको थियो। जे होस् चिन्न त चिन्थेँ,
त्यही नै
भिडियोहरू चाहिँ हेरेर होला
रिभ्यूहरू हेर्दाखेरि चिन्थेँ।
बिटी दाइले त्यही एउटा मुभी गर्नुभएको छ नेपाल आएर, बिटी दाइले
कसले ए भिडियो अनि मुभी त एउटै हो,
एउटै
एउटा यहाँ त
उसले त एउटै हो।
त्यही मुभीमा भेट भएर रहेछ मुख्यमन्त्री चाहिँ।
तर होइन उहाँहरू दुईजनै कास गर्नुपर्छ भन्नेवाला टाइप्सको चाहिँ कसरी?
यस्तो हो, तिनवटा क्यारेक्टर तिनवटा केटा चाहियो। एउटा त निकुन भइहाल्यो होइन, निकुनकै सोचेको। सो अर्को चाहिँ
म पनि थिएँ त अनि
तिमी बिहा भएको मान्छे तिमी
त्यसमा मिलेन मेरो चाहिँ अलिकति।
मिलेन मिलेन होइन।
ए ओके
अन्त शशाङ्क चाहिँ मैले त्यो फिल्म गर्दाखेरि चाहिँ वर्कसपहरूमा देखेको नि त, अन्त एकदम त्यो छाडा क्यारेक्टर हो क्या, लाइक not छाडा एज इन छाडा,
चिन्जान।
in real life
but then त्यो एक्टरलाई यो गर भने पनि गरिदिने, त्यो गर भने पनि गरिदिने हुन्छ नि।
comfortable
पहिला एकखेप कुन चाहिँ सो पो थियो,
पहिला म एउटा रियालिटी सोमा गएको थिएँ, डेयर एडभेन्चर भन्ने बाइकिङ रियालिटी सोमा, Pulsar dare adventure सोमा सिजन 4मा।
MT Pulsar. ए हो र,
अनि त्यसको अडिसन चाहिँ इपिक थियो मेरो चाहिँ।
के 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 भएको थियो
अब म अन्डरवेयरमा थिएँ कि, च्यालेन्ज आएको थियो एउटा मलाई, सञ्जय दाले, सञ्जय गुप्ता दाले च्यालेन्ज दिनुभएको थियो होइन।
अन्डरवेयरमा? अन्डरवेयरमै गएको त होइन, त्यहाँ खोलेको पाइन्ट।
त्यहाँ गइसकेपछि अनि तिमी को हो भनेर इन्ट्रोड्युस गर्दा मैले म शशाङ्क हो, I'm an actor, म पागल छु भनेर भनिदिइहालेँ त्यतिखेर। पागलपन्थी अलिक त्यो मलाई त्यस्तै लाग्थ्यो कि क्रेजी भन्छ
यस्तो यस्तो गऱ्यो भने चाहिँ सेलेक्ट भइहाल्छ कि जस्तो फिल हुन्छ नि है,
अलिकति हुन्छ। अनि त्यसपछि दाइलाई पनि लागेको छ, यो ठुलो कुरो गर्यो क्या भनेर दाइले केमा आएको भन्नुभयो।
ठुलो कुरो गऱ्यो भनेर है।
अनि बाइकमा आएको दाइ, कहाँ छ भने पार्किङ लटमा भनेर भने मैले, जाऊ भनेर भन्नुभयो।
अँ
म त निकाल्दै जस्तो लाग्यो कि।
अँ
अनि जाऊ म 10 मिनटपछि आउँछु, सोच म कस्तो हुलियामा तिमीलाई देख्न चाहन्छु भन्नुभयो।
अँ अँ
गएँ, आफूले के ल्याएको छैन झोलामा, एउटा मफलर बाइक केही ल्याएको छैन।
अँ अँ
पार्किङ लटमा बाइकको माथि बसेँ, टेन्सन भयो कि अब के गर्ने के गर्ने, मफलर बेर्छु, केही चेन्जेस देख्दैन हुलियामा।
अँ अँ नयाँ चेन्जेस अवतार देऊ भन्नु।
आफ्नो हुलिया नै चेन्ज गर्नुपर्ने चाहिँ कसरी गर्ने हो अब? अनि यत्रो भिड थियो, 100-200 जना यहाँ टाँसिरहेको छन् कन्टेस्टेन्ट नम्बर।
अँ अँ अँ
अनि गयो बाइकमाथि बसेर टी सर्ट खोलेँ, टी सर्ट खोल्दा पनि केही पनि देखिएन।
अँ
त्यसपछि अति भयो, घडी हेर्छु 8 मिनट गइसक्यो।
अँ अँ
अनि प्यान्ट पनि खोलेर पटाएर ट्याक्क चस्मा यहाँ राखेर अन्डरवेयरमा बाइकमा यसरी बस्थेँ, अन्डरवेयरमा ट्याक्क
बस
अँ अँ अँ
बसेँ। अनि बसिसकेपछि अनि धक्क दाइ आउने बित्तिकै अब हुटिङ सुनेँ नि त मैले, अब म त अलरेडी अलिअलि एक्टर थिएँ त्यतिखेर।
अँ अँ
हुटिङ सुन्ने बित्तिकै मलाई थाहा भयो कि आयो दाइ आयो दाइ आयो। जुरुक्क बाइकमाथि उठेँ, सबलाई गाली गर्न थालेँ, तिमीहरू सबैजना घर जा, तेरो दाइ जान्छ लद्दाख भन्दै कट्टुमा के बाइकमाथि उभिएर के, मेरै बाइकको माथि उभिएर सबैजना घर जा, त घर जा, त घर जा।
अँ अँ अँ
अब क्यामेरा आइसक्यो नि त्यहाँसम्म, दाइ आइसक्यो, त घर जा, त घर जा भन्दा पुरै चिच्याइरहेको छु होइन।
अँ
दाइ आयो, दाइ आइसक्यो, सबैजना हुटिङ चल्यो।
अँ
अनि म पुरै अन्डरवेयरमा यसरी हेरिरहेको छु, दाइले ओ my God तिमीले त करामातै गरेछौ, अनि भित्र आऊ भन्नुभयो दाइले।
अँ
अनि यतिकै दाइ भने, अनि दाइले अब पनि भन्नु भएन क्या यस्तो के।
पट्टुमा गयो। अँ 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 अँ
त्यसपछि लुगा सुगा यसरी हातमा बोकेर 5 स्टार होटलमा अन्डरवेयरमा हिँडेर फेरि अडिसन रुममा त्यो गरेपछि चाहिँ अनि
अँ अँ सोसल एन्जाइटी भने त तिमीलाई के हो थाहा पनि छैन रहेछ त्यसो भए त।
मलाई अलिकति लाज चाहिँ नलाग्ने के।
social anxiety scared of Shashank.
त्यसपछि त कन्फिडेन्स यति बुस्ट भयो कि युट्युबमा छ, शशाङ्क बोहरा सर्च गर्नुभयो भने मेरो अन्डरवेयर चाहिँ देख्न पाउनुहुन्छ होला तपाईँहरूले।
Scared of Shashank रहेछ यार,
ए अँ है, मैले हेरेको छैन।
त्यो लेभल गरिदिएको तिमीले
त्यतिखेर म अलिकति मलाई त्यो लाज नलाग्ने कि त्यतिखेर आँट आउने एकदम। आजकल चाहिँ बरु लाज पलाएको छ अलिकति,
किनभने अहिले चाहिँ ठुलो भएर
अलिक ठुलो पनि भयो।
होइन त्यो भने त क्रेजी लेभलको कन्फिडेन्स हो नि त यार।
क्रेजी हो नि।
कट्टुमा कति थियो 150 200 जना।
हो
अनि म सेलेक्ट पनि भएँ, अनि म टप 50मा सेलेक्ट भएँ।
अँ
त्यसपछि अब्सट्याकल राउन्ड भएर टप 16मा भएँ। अनि 16बाट फेरि यहाँ टास्क गर्दै गर्दै महेन्द्रनगरसम्म जानु पर्ने, त्यहाँ टप 12मा पनि सेलेक्ट भएँ।
अँ अँ
अनि 12 जनाले बाइक लिएर बोर्डर क्रस भयो कि, मलाई बाइक राइडिङ पनि एकदम मनपर्ने कि। अनि हामीहरू लद्दाख पुग्यो कि, तर आउट चाहिँ भएँ।
अँ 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 त्यो त अब जितायो थाहा भइहाल्थ्यो हामीले।
एउटा तर एउटा टाइटल चाहिँ जितेँ, एउटा टाइटल जितेँ हो, safest rider of the year भनेर चाहिँ टाइटल चाहिँ जितेँ।
टाइटल जित्यो 12 जना सबैले जिते
सेफेस्ट त्यस्तो पनि टाइट, त्यो त मन खुसी गरेर दिए जस्तो लाग्यो यार मलाई।
सेफेस्ट
12 जनालाई एक एकवटा टाइटल चाहिँ दिएको थियो लास्टमा।
होइन,
हो
त्यो सबैलाई चित्त बुझाउनु।
एउटा विन
पहिला पहिला थाहा छ तिमीहरूलाई त्यो के अरे दसैँ तिहारमा चिट्ठा भेट्थ्यो नि के, अनि सान्त्वना पुरस्कार भन्ने एउटा आइरन।
होइन, मलाई एउटा विनर थियो, दुईवटा टाइटल थियो, अर्को एक्स्ट्रा।
होइन त्यो हामी बुझ्छौँ।
सेफेस्ट राइडर हो म नेपालको चाहिँ त्यो बेला।
सेफेस्ट के आधारमा सेफेस्ट राइडर भन्यो तिमीलाई?
ए
यस्तो हो नि त,
बिलबुक सिलबुक लाइसेन्स बोकेर हिँड्नेवाला टाइप छ हेलमेट सेलमेट लगाएर ए
ऊ राइडरको पछाडि हो नि हेलमेट लगाएर बस्थ्यो त्यो।
होइन यस्तो हुन्छ
अनि यो सेफेस्ट राइडरवाला चाहिँ कसरी के हुन्छ त? अनि अरू चाहिँ पुरै
हाम्रो अगाडि होइन, यस्तो हुन्छ त, हामी यहाँ बोर्डरदेखि नै आफ्नो आफ्नो बाइक चलाउँदै जाने थियो क्या त्यतिखेर।
आफ्नै
भनेर एउटा एउटा बाइक दिन्थ्यो पल्सरले, 12जनालाई एउटा एउटा एनएस दिएको हुन्छ, अनि आफ्नो बाइक आफैले केयर गर्नुपर्ने, आफै गर्नुपर्ने क्या। सो हाम्रो लगभग 20 दिनको अग्रिमेन्ट थियो, 20 दिनसम्म चाहिँ ट्राभल गर्दाखेरि आफ्नो बाइकको आफै केयर कसरी जान्छ, अगाडि मार्शल जानुहुन्थ्यो, पछाडि मार्शल जानुहुन्थ्यो, उहाँहरूको स्पिड म्याच गर्नुपर्ने के। तर दामी थियो त, इन्डियाको बाटो पनि राम्रो होइन, कन्सटेन्टली चलाएको चलाइ गर्नुपर्ने।
धन्दा कट लगाएर गइन्छु लद्दाखसम्म पनि।
हामी त राति पनि कुदाउने क्या, 2 बजीसम्म पनि कुदाउने होइन बाइक। मलाई त झुपझुप निद्रा लाग्ने, हाम्रो हाइड्रो प्याक हुन्थ्यो होइन, म त चलाउँदा चलाउँदै एक हातले यसरी हाइड्रो पछाडि पानी अनि यसरी मुखमा लिन्थ्यो गरेर, अनि आफ्नै आँखामा हान्ने क्या, यसरी गर्दै आँखामा हानेर अनि चलाउने क्या यसरी के।
के हुन्थ्यो पानीवाला?
अब स्पिड रोक्न नमिल्ने, 12जना लस्करी हिँड्दा छ नि त, मलाई निद्रा लागेर रोको भन्न नमिल्ने, स्पिड म्याच गर्नै पर्ने, मुखमा पानी हान्दै जाने कि आफ्नै मुखले आफ्नै आँखामा, ए आफ्नै मुखले आफ्नै आँखामा। म अलिक बढी एक्सप्रेसन दिन थालेको छु त्यो
ऊ अलिक ह्यान्डलमा पुग्यो यो माइक।
ह्यान्डलमा फोकस गरेको तिमीले।
बोल्न झसेको माइक पनि छ हातमा भनेर।
जस तिमीले भनेपछि एक्टिङमा भन्दा बढी बाइकिङमा अलिकति बढी स्ट्रगल गरेछौ तिमीले भने है।
स्ट्रगल गरेको थियो, रमाइलो चाहिँ भएको थियो जियोस्।
त्यो ठिक छ। तिम्रो पनि त्यस्तै केही छ?
कुरा गर्दै जाँदा आउला, अहिले त कुरा गर्दैछ।
ए ए
तिमी कुनै रियालिटी सो गएको छौ त छैन होला?
छैन छैन छैन,
जस तिम्रो जो मेन फोकस एक्टिङमै हो। ए ओके।
सरी।
अनि ल भनौँ न, अब निकुन ब्रोले त अब ब्रोहरूको फर्स्ट फुल फ्लेज प्रोजेक्ट अन्त म्युजिक भिडियो त गरे हो,
म्युजिक भिडियो, टिभीसी एडहरू चाहिँ गरिरहेको पहिला।
तर एउटा प्रपर एक्टिङ देखाउनलाई चाहिँ यो हरामी नै हो,
हो त्यो हिसाबले मजाले।
मेरो पनि डेब्यू सिरिजै भनौँ,
डेब्यू सिरिज नै हो। कस्तो रह्यो experience like BT Kancha as a director? तिनैजनालाई यो प्रश्न। अब निकुन ब्रोले त अब फुल फ्लेज अब कमर्सियल मुभीहरू पनि गरिसकेको छ होइन।
दाइको त बेस्ट बेस्ट
सो यो तिनैजना प्रश्न as a BT Kancha as a director कस्तो लाग्यो तपाईँहरूलाई?
फटाफट छ।
राम्रो हो नै एडिट छ त्यो।
सिनियर दाजु, ठुल दाजु।
निकुन ब्रोलाई भन्छ, निकुन ब्रोलाई, because you have like lot of experience working on हुन्छ नि क्यामेरा एज एन्ड अल होइन, कस्तो रह्यो ब्रो?
म त एकदम राम्रो भयो, एकदम राम्रो भयो।
हो
एक्टिङ भन्दा धेरै सेटमा हाँसेर बित्यो जस्तो लाग्छ है।
हो,
एकदम धेरै हँसाउँथ्यो पिटीले त्यस सेटमा।
ओभरअल कमेडी नै सिटकम भएर हो किन है?
त्यो पनि हो।
तर ब्रो त अलि मोर लाइक इन्टेन्स एक्टर हो नि त खासमा है।
अनि ऊ अलिक
उसको फर्स्ट अलिक लाउड रोल चाहिँ फर्स्ट नै हो।
मलाई त यस्तो गाह्रो भयो कि त्यो एक्टिङ गर्न लाउडमा है। अनि अलिकति पछि चाहिँ मैले ठ्याक्कै उसको एउटा मुड यस्तो टाइपको रहेछ भनेर।
म्याच गर्यो।
को एक्टर पनि राम्रो पाएर पनि हो उहाँ।
त्यो त हो, केटाहरू एकदम कोअपरेटिभ के, कुनै सिनहरू गर्दाखेरि पनि यसो गरौँ यसो गरौँ भन्ने टाइपको हुन्छ नि। अनि आफूलाई चाहिँ त्यो कहिलेकाहीँ हुन्छ नि, अब यतापट्टि प्रोडक्सन पनि हेरेर हुन्थ्यो होइन। अनि केटाहरू त एकदम फुल अब जे कुरामा पनि एकदम डिटेलै गरेर हुन्थ्यो। अनि मलाई त एकदम इन्सेक्योर हुन्थ्यो क्या टाइम टाइममा दुईजनाको।
हो कहिलेको हान्दैन यो भर्खर आएको भार मलाई सिकाउँछ भन्ने टाइप छु।
होइन यस्तो क्या फेरि होइन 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 यस्तो हो, to be honest as a actor त्यो हुन्छ है, सबैलाई हुन्छ त्यो होइन।
सिकाउँछस् न है हुन्छ है।
तर फेरि कस्तो हो भने एज अ प्रड्युसर पनि काम गर्दाखेरि चाहिँ ल यिनीहरू कस्तो डेडिकेटेड छ भने जस्तो अब सेटमै हामी सुतिरहेको हुन्थ्यो होइन। अनि त्यो भए चाहिँ एज अ टिम नै होइन मलाई चाहिँ एकदम खुसी लाग्ने कि सबैजनाको डेडिकेसन हुन्छ नि।
खुसी लाग्यो है।
अब बिटी सबसे अगाडि सेटमा आएर हुन्थ्यो, हामीलाई उठाइरहेको हुन्थ्यो, ए उठ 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 भनेर होइन। अनि त्यो वाइज अनि कन्फिडेन्ट पनि मलाई यो मान्छे सेटमा चाहिँ पहिला चाहिँ अलिक डर थियो होइन, के हो कसो हो भने जस्तो होइन। सेटमा चाहिँ अब उसको त्यो कन्फिडेन्ट हुन्छ नि, अब डिओपीसँगको त्यो कुराहरू यताउता हुन्छ नि, त्यो पनि मलाई दामी लाग्थ्यो। न
फर्स्ट टाइम डिरेक्ट गरेर जस्तो फिल हुन्थ्यो कि हुँदैन कि? म त भने म त कोहीसँग भएन है।
त त्यस्तो त फिल भएन यार। तर अभियसली अगाडि चाहिँ सफल दाइ र म पनि एक हिसाबको डर हुन्छ नि त, कस्तो होला के होला भने जस्तो होइन। अनि कतिपय त अब बिटीसँग काम गरिरहेको छ भनेर अब नाम नलिई होइन, कतिजना त के के यस्तो कि
को हो त्यो? नाम ल्याऊ, नाम ल्याऊ।
को को है
यस्तो डाइरेक्ट के तिम्रो मुभी बनाएर हुन्छ प्रड्युसर, के गर्ला कसो गर्ला भने जस्तो।
कोसँग बिटीसँग घरमा सुतेर बसी भइहाल्थ्यो नि यार। त्यस्तै हो है।
गर्छ र यसले।
अनि होइन, तर फेरि यो कन्फिडेन्ट पनि मलाई कसरी आएको भन्दाखेरि एउटा ट्रस्ट हुन्छ नि त कोहीसँग, कसैले भन्यो भने यसले भनेपछि स्योर भन्ला।
के हो ट्रस्ट फ्याक्टर चाहिँ केले जेनेरेट गर्यो बिटीसँग चाहिँ यो भन्नु उसँग काम गर्दाखेरि चाहिँ?
अब त्यो ट्रस्ट फ्याक्टर चाहिँ अगाडि चाहिँ आउँदैन कसैको पनि होइन, काम गर्दै पछि बिल्ड हुने कुरा रहेछ कि। अनि यो कुरा चाहिँ अगाडि चाहिँ हेमराज दाई र म भेटिरहेको हुन्थ्यो नि त, अनि बिटी नभेट्दा नि हेमराज दाई र म बिटीको कुराहरू गरिरहन्छु।
Right right.
अनि कति वटा कुरामा चाहिँ हेमराज दाईको कुराहरू यताउताबाट पनि त्यो कन्फिडेन्ट पनि आउनु थाल्यो, ए यसले सक्छ।
Second hand त्यो ऊबाट चाहिँ ए ल भन्ने टाइपको कन्फिडेन्ट।
किनभने म एज अ डिरेक्टर त होइन नि त, एज अ एक्टर चाहिँ म कसैलाई डिरेक्टरलाई हेर्न सक्छु नि त, तर एज अ अझै producer as a film maker त अझै त्यो मच्युरिटी आउनु बाँकी छ नि त।
राइट
अनि त्यो डिरेक्टर वाइज त अनि हेमराज दाईले भनेपछि त अभियसली केही न केही होला भने जस्तो। त्यसपछि हाम्रो टिम सफल दाई, हाम्रो प्रतीक दाई भयो होइन, उनीहरूले पनि अब कुरा गर्दाखेरि त्यो आफै एउटा इभ्यालुएट हुँदो रहेछ कि he can do it भने जस्तो हुन्छ नि।
ओभरअल एन्ड जस्ट एन्ड clap आउन्जेलसम्म चाहिँ लाइक राम्रै गरिएछ भने जस्तो भयो।
त्यो बेलासम्म त मैले त अब उसले त मुभी नै सक्छ जस्तो फिल भइरहेको थियो कि। हो, होइन यो साँच्ची भनेको अब अगाडिसम्म चाहिँ त्यो सिरिजको एउटा प्याटर्न एउटा
हो ए तर उसको साथीले पत्याएन, उसको साथी आफूले बनाइदिएको,
कुन चाहिँ
बिकीले आफूले। तर मुभी पनि बनाउँछ बिटीले, स्योरै हो होइन?
भन्नुहोस्
आउँदैछ नि अब।
ए हो र,
के आउँदैछ? छैन
ए
ल अनाउन्स
अहिले
भन्नु न।
सिरिज आउँदैछ डिसेम्बर
सिरिज आउँदैछ।
सिरिज चाहिँ आउँछ, हरामी सिरिज
5 मा हरामी।
डिसेम्बर 5।
आउँदैछ। गाइजहरूलाई चाहिँ जस भनौँ न, कामै गर्न हतार थियो कि स्क्रिप्ट राम्रो भएर काम गरायो?
यस्तो
होइन, काम हतार गर्न भएर त कामै भन्दा चाहिँ के हो स्क्रिप्ट?
थियो होइन, म चाहिँ बिचमा मेरो एक दुईवटा प्रोजेक्टहरू गएको थियो, अनि त्यही भएर मलाई चाहिँ अलिकति हतार पनि, हतार एज इन मलाई चाहिँ भोक लागिरहेको थियो क्या, भोक हुन्छ नि, भोकको एउटा एक्टरको के गरौँ के गरौँ भनेर।
एउटा आफ्नो कला देखाउनलाई।
अनि बिडी दाईले चाहिँ, बिडी दाईसँग चाहिँ रिलेसन पनि राम्रै मेरो भनौँ न, अब दाई भनेर चिनिरहेको, अनि गरौँ न दाई मलाई गर्न मन छ गर्न मन छ भनिरहेको थिएँ। अब दाईको ठ्याक्क क्यारेक्टर पनि त्यसरी नै सोचेको हुनाले म म्याच हुन्छ जस्तो भएछ। दाईको साइडबाट चाहिँ मलाई अफर आएको थियो, अनि फेरि यता प्रोडक्सनको साइडबाट पनि चित्त बुझाउनु पर्ने भयो, अनि त्यही भएर अडिसन सडिसन दिनु परेको थियो।
ए अडिसन दिएको प्रपर?
मैले चाहिँ अडिसन नै दिएको।
शशाङ्कले चाहिँ दिएको
अरू एक्टर्सहरू चाहिँ लाइक स्क्रिप्ट अनुसार पहिल्यै म्याच भइसकेको थियो, मैले चाहिँ अडिसन दिएर जे होस् प्रोपर वेमा मेरो लागि पनि एउटा लर्निङ प्रोसेस भयो क्या।
शशाङ्कले अडिसन दिएको हो।
राइट।
तर बिडी दाईसँग अब बिडी दाईको कामसँग मैले हेरेको थिइनँ, रिभ्यू मात्रै हेरेँ हो।
रिभ्यूमा फेरि बिल्ला हान्दैन।
बिल्ला हानिरहेछ होइन
ए ट्रेलरको सुरुमा तिमीले होइन यस्ता तोरी भनेर।
मैले अनि स्क्रिप्टमा मैले गाली पनि दिनु भएको छु मजाले।
फर्टर्निटी
जस मलाई काम चाहिँ गर्न मन थियो, अनि काम गर्ने क्रममा पनि एकदम रमाइलो लाग्यो क्या। एज अ डिरेक्टर मेरो क्यारेक्टरको लागि, मेरो रोलको लागि चाहिँ दाइले मलाई फ्रिडम छोडिदिनु भएको थियो। सो स्क्रिप्टमा बसेर मैले त डायलग पनि धेरै याद गर्नु परेको थिएन क्या त्यतिखेर नै।
लट अफ इम्प्रोभाइजेसन भयो होला।
एकछिन एकछिन हेर्थेँ, अनि दाइले मलाई हेर त यसले के पढेको रहेछ अहिले पढ्दैछ भन्नुहुन्थ्यो, हेर्थेँ अनि दाइसँग सल्लाह गर्थेँ। अनि खिचिसकेपछि चाहिँ दाइ के छ ठिक छ भने दाइ यसो मैले कट भइसकेपछि दाइलाई हेर्थेँ, दाइ आफै इन्जोय गरिरहेछ, डिरेक्टरले पनि इन्जोय गरिरहेछ भने चाहिँ अभियसली त्यहाँ त राम्रै चिज भइरहेछ भन्ने खालको कन्फिडेन्स चाहिँ मलाई आउने क्या।
राइट, के अरे त पोजिटिभ भइरह्यो।
अनि दाइको वे अफ वर्किङ पनि एकदम मन पऱ्यो मलाई चाहिँ, लाइक प्रोफेसनल वेमा काम गर्ने होइन। अब हामी त सेटमै सुत्न थालिसकेको थियौँ थर्ड डेबाट चाहिँ
त्यो त खासै प्रोफेसनल भएन नि त।
होइन टेकको बेलामा होइन क्या दाइ, सुट सकिसकेपछि चाहिँ हामी त्यहीँ सुत्ने क्या, रातै त्यहीँ बिताउने क्या। अनि ट्याक्क लगाएर बिताउने, दाइहरू आएर डिरेक्टरै आएर हामीलाई उठाउने क्या लात हानेर, ओए उठ है।
यो पनि खासै प्रोफेसनल भएन।
भएन भएन, यो डिरेक्टर लात हान्न कहाँ पाउँछ?
कहाँ डिरेक्टर लाइन हान्नु मिल्छ त नि? ए
होइन पछि त फ्रेन्डसिप बिल्डअप भइसकेपछि हो
होइन, 6 बजी
ए फ्रेन्डसिप बिल्डअप
पहिले
6 बजीको कल टाइम छ भने 6 बजीसम्म त उठ्नु परेन।
बऱ्यो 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 बऱ्यो। फेरि यो चाहिँ इतिहासमा पनि मैले अब बाहिर त थाहा छैन मलाई, नेपालको इतिहासमा 6 बजे कल्टामा 6 बजी काम हुने त मलाई थाहा छैन है
जेस
हाम्रो
भन्नु।
हाम्रो त
हाम्रोमा चाहिँ थियो
ए हो
भएको थियो।
हाम्रो डिओपी सर निहाल एकदमै टाइम भनेपछि टाइम।
हाम्रो 3-4 दिनपछि भएको थियो।
टाइमै हो,
ट्याक्क
डिओपी पनि एकदम स्ट्रिक्ट, डिरेक्टर पनि स्ट्रिक्ट भइसकेपछि टाइममा सुरु चाहिँ हुने,
सही हो है।
अन्त 15 दिनको स्केड्युल 13 दिनमा सकेको नि त।
ऋषिकेश
अँ
ए
2 दिन अगाडि सकेको।
सही हो।
दिइहालेको
ऋषिकेशको हकमा चाहिँ के छ तिमीलाई चाहिँ के छ, यो स्क्रिप्ट मन परेर हो कि होइन?
ए मेरो साथीको जस्तो यसको नि एउटा प्रोजेक्ट नमिलेर यसले छोड्यो, मेरो पनि एउटा प्रोजेक्ट मैले नमिलेर छोडेर एकैपटक यो प्रोजेक्ट आएको हो दुइटैले।
ए
अनि मेरो पनि त्यस्तै इमर्जेन्सीमा भेट भएको थियो उहाँसँग।
माइक। इमर्जेन्सीमा
अनि मन परेर हो मैले त्यसपछि कुराकानी भयो, मेरो धेरै दिन फोन उठेन, झन्डै आउट पनि भइसकेको थिएँ म।
ए हो र।
लास्ट दिन त्यो दिन नभेट्या भए चाहिँ म आउटै थिएँ। अनि त्यो दिन ठ्याक्क फोन भयो, ल आजै भेटौँ, झम्सिखेलमै भेटौँ, यहीँनिर टप अफ the के अरे त्यो होटलको नाम, त्यहाँ भेटेर कफी खाएर त्यहीँ फाइनल 1 घन्टा बसेर मेरो फ्रस्ट्रेसनभरि सुनाएर म कास्ट भएँ।
टप अफ the world.
तिमी चाहिँ किन गायब भइरहेको थियौ बिचमा, काम नभएर यताउता?
मेरो बिचमा क्याफेको काम यताउता सबै कामले गर्दाखेरि अलिकति डिसब्यालेन्स भइरहेको थियो कि, अनि त्यो टाइममा ठ्याक्क गर्नुभयो। अनि मलाई भोक लागेको बेला चाहिँ थियो एकदमै, काम गर्नलाई भोकको बेला थियो। अनि
भोकै
केटाहरूको मेटाफोर,
दाइले खाजा खुवाइदियो अनि गरिदियो भन्नु क्यारे त्यतिखेर।
मैले यसो सोचेँ कि त्यतिखेर त हामी कफी मात्रै खाएको।
केटाहरूको मेटाफोर।
अनि त्यस पछाडिको प्रोसेस त दाइले भने चाहिँ उसले भने चाहिँ एकदमै रमाइलो भयो। सेटमा ट्याक्क ट्रिटमेन्ट जुन तरिकाको हुन्थ्यो एक्टरलाई त्यो पनि बेस्ट थियो हाम्रो लागि।
होइन, तिमीले स्क्रिप्ट चाहिँ जुन हिसाबको तिमीलाई रोल दिएको थियो ए छ होइन, त्यो अनुसार तिमी कन्भिन्स थियौ कि अब दिइहाल्यो गरौँ भन्ने टाइपको पनि हुन्छ?
नै होइन होइन त्यो भएन, डिस्कसनै भयो, यस्तो यस्तो छ क्यारेक्टर, के गर्ने यो ल्याङ्ग्वेजको कुरामा। अब म प्योर यता पहाडको मान्छे, क्यारेक्टर छ तराईको, अनि ल्याङ्ग्वेजमा ब्यारियर हुने हो कि ल्याङ्ग्वेज भन्दाखेरि एकपटक ट्राई गरौँ, त्यसपछि के हुन्छ जति मिलाउन सकिन्छ मिलाउँ भन्ने तरिकाले त्यस्तरी भयो। कन्भिन्स नै भएर क्यारेक्टर यत्तिकै गरिदिउँ न भनेर गरे चाहिँ होइन।
है त्यो नि राम्रो।
मैले त बिडिदा बाहेक सबैलाई फर्स्ट टाइमै भेटेको थिएँ कि यही त्यो बेलामा। अनि हामी यस्तो मिल्थ्यौँ कि होइन होइन नि, ऋषि र म त 6 महिना त भयो बेस्ट फ्रेन्ड भएको।
त्यो म त तिम्रो त पहिलेदेखि साथी होला जस्तो लाग्थ्यो यार।
अनि निकुन
ए कस्तो अब उसले बेस्ट फ्रेन्डकै ट्याग हानिदियो क्या।
त्यही त, अब त प्रेसर।
अब छुट्टी नै भएन क्या अब त।
नै त्यो पनि भयो। अहिले एकअर्काको म्यानेजर पनि हामी आफै हो कि कसैले
ए हो,
एक हामी नै हो।
डिल गर्नु पऱ्यो भने मेरो म्यानेजर यो, यसको म्यानेजर म अबबाट
त्यही नै भएको छ।
ए
सो
यस्तो साथीले साथीलाई बुस्ट गर्ने भनेको।
पैसा बचाउ अभियान टाइप्सकै रहेछ नि त।
ट्याक्क
ए त 6 महिना बेस्ट फ्रेन्ड हुन सकिने रहेछ है।
अनि दुइटालाई हायर गर्ने नि एउटै म्यानेजर हायर गर्छौँ होला क्या।
मजाले नै बानी बेहोरा नि मिलेको छ।
6 महिना होइन, यिनीहरू त 10 दिनमै के हो के हो
10
10 दिनमै के हो
भइसक्यो, म छक्कै भएँ।
दिनमै हो तन्तरमा मजाले।
एकदमै के हो?
सुटभन्दा अगाडि हामी 4जना चाहिँ मनो प्रोडक्सनकै छतमाथि बसेर प्ले गर्थ्यौँ।
निकुनलाई चाहिँ किन छुट्याएको त अनि?
सिनियर दाजु दादा हुनुभयो नि त फेरि, साथीभन्दा नि दादा।
ए दादा हुनुभयो र धेरै केटाले छुट्याएको छ है निकुन ब्रो।
ए त्यो एज फ्याक्टर वाइज
किन बेस्ट फ्रेन्डमा चाहिँ निकुन किन छैन, बिटी किन छैन त नि?
हामी
चारजना बेस्ट फ्रेन्ड हुनु मिल्दैन त होइन?
नै
होइन
किन छुट्यायो ल?
होइन, उहाँहरू पनि एकदम मिल्ने साथी त हो मेरो, तर
तर बेस्ट फ्रेन्डको ट्याग चाहिँ किन दिएनौ तिमीले निकुनलाई?
त्यही त
होइन अब मैले दादालाई अहिलेसम्म मुख छाडेको छैन नि त, यसलाई छाडेको छु। आउट अफ रेस्पेक्ट दादा आइहाल्छ क्या फेरि, सानो दादा चाहिँ भन्छु फेरि।
ए भनेपछि ए
नै त्यो दिनको त्यो उ थियो नि त सेटमा सुतेको दिन दादाले आजदेखि म तिमीहरूको दादा भन्नुभयो नि त एक्कासी राति उठेर हामीले सेटमा राहुल राहुल भनेर बोलाउने।
एक राति हामी त
जुनियरहरूलाई बुली हानिदिएको।
नै यस्तो भयो, हरामी थियो नि त, हरि राहुल
10 दिन जस्तो त यस्तो भयो कि हामी क्यारेक्टरमा छिरिसकेपछि अब त भन्न थालिसकेको थियो क्या निकुन दाईलाई, ओइ
राहुल भन्ने क्या हामीले राहुल।
ए तिमीहरूले ए
राहुल यहाँ आइज भन्नु थालिसकेको थियो।
अनि एक दिन
आउट अफ क्यारेक्टर कि इन क्यारेक्टर?
दादाले एक रात इन क्यारेक्टर नै सुत्न थालिसकेको थियो। अनि दादालाई त एक रात के भएछ, म त यिनीहरू दादा हो,
राति 10 बजे सुतेको मान्छे
म तिमीहरूको दादा हो
मासाला मलाई किन हेपिरहेको छ यिनीहरूले?
नै 10 बजे सुतिरहेको बिस्तारै दादा छेउमा हुनुहुन्थ्यो, जुरुक्क उठ्नुभयो, यसो गर्नु, म तिमीहरूको दादा हो भन्नुभयो, भुत्रुक्क सुत्नुभयो।
भन्दैसकेपछि सुतिनु भयो। भोलिपल्टबाट त दादा भन्नु पर्यो।
ए हो, अति भयो होला निकुन बोला हो।
होइन यस्तो कि
निन्द्रामा उठेर
अब मलाई चाहिँ कस्तो भने अब त्यो सेटमा सुत्दाखेरि कस्तो फिल हुन्थ्यो नि अब एउटा एज अ एक्टरलाई त होइन, जुन अनप्रोफेसनल
मलाई सेटमा सुत्दा सेटमा सुत्नु कारण चाहिँ के हो खास?
होइन, अपार्टमेन्ट थियो नि त,
ए अपार्टमेन्ट भएर।
अपार्टमेन्ट थियो होइन।
अपार्टमेन्ट थियो नि त हाम्रो हुने।
अनि यस्तो हो खास गरी केटाहरू फेरि आउन जान 1 घन्टा लाग्छ, बरु यहीँ सुत्यो भने 1 घन्टा सुत्न बेसी पाउँछ भनेर पनि हो होइन। अनि त्यो बेला चाहिँ अनि हामी 3 जना मात्र हुन्थ्यो कि सकेपछि।
ब्रो कानतिर पुग्यो यार माइक।
ए सो
सुनेको छैन नि।
मैले त्यही भन्दै
होइन यस्तो के त्यो सेटमा चाहिँ पछि चाहिँ अब हुन्छ नि दुईजना के गर के गर जिस्काम जस्तो भइरहेको हुन्थ्यो कि हुन्छ नि, एक्टर एक्टर बसेपछि त्यो एउटा वियर्ड
बुली गराउनु लाग्छ नि त भनेर।
भन
बुली बुली भन्दा नि त्यो यिनीहरूलाई
बुली
हो हो मान्यो मान्यो
जिस्काम भने जस्तो हुन्छ नि।
हेप्नु
अनि एक दिन त मैले के गरेको थिएँ नि, कस्तो हुन्थ्यो जहिले पानी लिएर आउनु चाहिँ फेरि हुन्छ नि, अनि ससाङलाई मैले फकाएर जाउँ जाउँ पानी लिएर आऊ भनेर,
किचन खाना
किचनबाट
अनि पानी लिएर आउनु ठ्याक्क के देखेँ नि त्यो लाइटहरू बसिरहेको थियो। अनि मैले चाहिँ के भने केटाहरूलाई ल आज केटा के गरौँ भने बत्ती बालेर सुत्दाखेरि पनि लाइटले चाहिँ आज हामीलाई हेरेर सुतोस् न भनेर त्यसरी गरेको थिएँ कि। अनि यस्तो यस्तो कुराहरू चाहिँ नि केटाहरूसँग बस्दाखेरि आउने कि
सेटकै लाइट
के सेन्स चाहिँ बनिन त्यो कुराको होइन, तर
अब यस्तो हो नि त एज अ एक्टर
कोही सेन्स चाहिँ स्मार्ट छ लाइटले हेरेर हामीलाई सुत्दोस् भन्नाले जहिले
होइन यस्तो क्या एज अ एक्टर भन्नु चाहिँ यस्तो कि हाम्रो त एज अ एक्टर त हामी कस्तो अलिकति एटेन्सन खोजिरहेको हुन्छ नि त। अनि केटाहरूले चाहिँ मैले आज त हेर जहिले नि अब सुटिङ गर्दाखेरि लाइट बलेर हुन्छ नि त, आज हामी राति सुत्दाखेरि पनि लाइट बालेर सुत्यौँ भन्ने कि, सो लाइटले चाहिँ हेरिरहोस् भने जस्तो।
लाइटले हेर्नुहोस् नै समझ गया समझ गया।
यस्तो यस्तो कुरा अब नभएको नि खासै
यस्तो त मलाई नि थाहा थिएन।
यो त होइन होइन त्यस्तो
ढुक्कै हो।
होइन हो, यिनीहरू बेलुका पेप्सी खाएर होइन।
होइन।
पेप्सी खाएर
केही न केही क्रिएटिभ सोचहरू चाहिँ दिमागमा आइरहने रहेछ है।
पेप्सीले एकदम क्रिएटिभ सोचहरू चाहिँ पेप्सीको मात्रै हुन्छ।
होइन दाइले भन्नु खोजेको चाहिँ के भन्छ, जस्तो आज तपाईँ चाहिँ अब पोडकास्ट सकेर आज म यहीँ सुत्छु, यही फिल लिएर क्या, सुत्ने, त्यही नै फिल लिएर अनि दाइ सुता
यही फिल्डमा सुत्ने।
गरौँ
क्या त्यो राति।
ए क्यामेरा स्यामेरा सब अन गरेर
क्यामेरा त लग थियो
क्यामेरा थिएन, क्यामेरा त कहाँ लान्थ्यो नि, कहाँ छोड्थ्यो हामीलाई,
लाइटहरू मात्रै अन गरेर
लाइट चाहिँ।
छोड्यो भए त राति हामी अर्को दिन
बिटलाई थाहा थियो कुराहरू यस्तो भइरहेको थियो सेटमा भनेर।
मलाई थाहा थिएन सेटमा यसो भयो त, म त मेरो घरमा हुन्थेँ।
तिमी चाहिँ कहाँ हुन्थ्यौ? ए अरूलाई सुत्दा तिमीले घर जाने हो नि किन नि?
अब म त टाइममै आइपुग्थेँ नि त, यिनीहरू सेटमा त्यो एक क्यारेक्टर बस्नुको लागि होइन, बिहान ढिलो हुन्छ भनेर सुत्थेँ।
होइन तर नै सुरुमा चाहिँ त्यो सजिलो चाहिँ भयो, कम्फर्टेबल हुन, दाइसित कम्फर्टेबल, एसित कम्फर्टेबल, स्पेससँग कम्फर्टेबल हुनलाई सजिलो भयो एक दुई
ढिलो भयो।
सजिलो भयो।
दिन, त्यसपछि चाहिँ त्यही हो, अल्टिमेट चाहिँ त्यही भयो।
हो भन्ने
किन म त कपनदेखि यता आउनु पर्थ्यो क्या, यहीँ त थियो हाम्रो सेट,
एकान्त कुनामै थियो यहाँ हाम्रो कर्मा दाइ छ नि, एक्टर कर्मा, उहाँहरूकै हो थियो नि त घर, त्यहाँ चाहिँ अपार्टमेन्ट।
उहाँको अपार्टमेन्टमा।
सो it's अपार्टमेन्टमै बेस्ड हो 90%, 10% मात्रै बाहिर।
टोटल कुल खर्च कति भयो होला?
खै अब
तपाईँ नै हो मेन प्रड्युसर?
सबल दाइ हो।
ओके, कति भयो जस्तो लाग्छ कुल खर्च चाहिँ? अघि यसो छासु सुन्दाखेरि खासै खर्च
ल।
त्यो त खै यिनीहरूले भन्न मिल्छ मिल्दैन मलाई थाहा छैन।
तर होइन, लाइक लो बजेटमा पनि राम्रो बन्छ भनेदेखि त I think it's होइन
low budget नै हो, लो बजेट नै।
लो बजेट नै हो।
होइन, किनकि होइन मलाई यो कुरा चाहिँ कस्तो लाग्छ भने जस्तै सिरिज होइन तर मुभीकै कुरा गर्दाखेरि पनि टाइम एन्ड अगेन एउटै कुरा आउने भनेको चाहिँ ए नेपालमा बजेट नभएर मुभी नबनेको भन्छ, but it's not about budget क्या होइन एभ्री टाइम, किनकि स्टोरी लाइनहरूले पनि त धेरै फरक गर्छ नि त मुभीहरू, किनभने धेरै इक्जाम्पलहरू देखाएको छ नि त।
लो बजेट नै हो।
थोरै बजेट, अब विकी डोनर कति अब इन्डियामा त कति 6 करोड बनाएको फिल्म नि त्यो होइन, अब 6 करोड इन्डियाको लागि धेरै थोरै नै हो नि कम्पेरिटिभली, बट then स्टोरीले खाइदियो होइन। सो त्यो हिसाबमा चाहिँ I think थोरैमा बनाएको भन्दा लाज मान्नुपर्छ जस्तो लाग्दैन।
होइन, अब अस्ति हाम्रो एकजना
ए एउटा कारणले एउटा मलाई अस्ति ठ्याक्क उसको हेरेको थिएँ क्या, मलाई क्या दामी लाग्यो त्यो एउटा हाम्रो मिर्जापुर के वासीपुर बनाउने नाम कि अनुराग कश्यप होइन, उसले भन्दै थियो क्या, उसले एउटा कहाँ तिमीले नि हेरेर त्यो एउटा के प्रडक्सनले पैसा खाएको होला क्या,
कश्यप।
त्यसले पैसा खाएर मेरो यतिको काम यतिमा गरिदिँदैछ भने खाओस्।
गरिदिँदा भने होइन, त्यही भनेको होइन। सो लिमिटेडमा अब म त थोरै बनाउनु बवाल मन छ भने बवाल हो नि होइन र।
यसो हाम्रो त एकदम लो नै हो होइन।
अँ
हामीले अब राइटिङदेखि नै थाहा थियो कि यो लो बजेट हो, so I have to write it in a certain way कि बेसी लोकेसन स्पेन्ड नहोस्, बेसी एक्टर्स नआओस् हुन्छ नि होइन।
अँ अँ
सो लेखाइदेखि नै you have to be careful के बजेट कम्ती छ भने होइन। अन्त त्यो बजेटमा राम्रो कसरी देख्ने भन्दाखेरि you hire good technicians होइन। गुड टेक्निसियन्सहरूको त्यस्तो like it's not about the technology, it's about the technicians. तिमी दामी क्यामेरा थियो चलाउनु जानु होइन, जुरै खिच्ने होइन।
टाट अँ
सो टेक्निसियन हाम्रो राम्रो थियो होइन। अन्त फर्चुनेटली स्पेसेसहरू पनि राम्रो पायो होइन, एकदम गुडविल थियो नि त, सबैजना गुडविल थियो, एकअर्काले युज गर्यो होइन। सो लो बजेटमा बनिनु सक्छ भने म इक्जाम्पल चाहिँ हाम्रो सिक्किममा एकजना फिल्म मेकर हुनुहुन्छ त्रिवेणी राई होइन। She made a film Shape of Momo भन्ने हो, त्रिवेणी राई हो, एकदम लो बजेट फिल्म हो, बट then त्यसमा गाउँमाया पनि छ होइन हाम्रो होइन।
त्रिवेणी दाई ए
सो एकदम लो बजेट फिल्म हो, तर बुसान कान्स हुन्छ नि, अस्ति कोलकाता इन्टरनेसनल फिल्म फेस्टिभल पनि जित्यो, अहिले इफीमा छ हुन्छ नि होइन। सो अब त्यसमा त बजेटको कुरा आएन, because हेर्दाखेरि त it doesn't look like a low budget film नि त होइन।
एक्ज्याक्टली अँ अँ
So why? Because they know their craft. Triveni the is amazing director, त्यसको डिओपी पनि दामी छ, टेक्निकली एकदम साउन्ड हो हुन्छ नि होइन। सो लो बजेट नै बन्नेको फिल्म हो, but then it doesn't look low budget के। At the end of the day it is the people who make the film के, and it's not the money. पैसाले फिल्म बनिँदैन, मान्छेले बनिन्छ हुन्छ नि।
अनि अल्सो कोअपरेसन पनि जरुरी छ, because होइन उहाँहरूले चाहिँ होइन मलाई यति पैसा भयो भने गरिदिनु भन्यो भने it would have been difficulty होइन र के के हो।
त्यही त the thing is कि अब यिनीहरू त यो दुईजना त फर्स्ट सिरिज भएर होइन, हाम्रोमा गाउँमाया गुरुङ छ होइन, she is already acting in movies होइन, उसको चार्ज अति बेसी हो होइन, बट then उसलाई पनि यो चिज इन्ट्रेस्टिङ लाग्यो, सो उसले ल ठिकै छ म यतिमा गरिदिन्छु होइन।
अँ अँ
रक्षा थापा छ, ऊ पनि पुरै ऊ त्यो गरिरहेको मान्छे होइन, सो सी अल्सो एग्रिड हुन्छ नि होइन। सो धेरैजना मान्छेहरू यस्तो छन् जसले चाहिँ because they like the product, they are interested in working in it, त्यही भएर चाहिँ उनीहरूले चाहिँ गरेको हो कि होइन।
भनेपछि तिमीले प्रि प्रडक्सनमा चाहिँ धेरै काम गर्यो,
प्रि प्रोडक्सनमा काम गरियो।
मतलब बजेटदेखि लिएर होइन स्केड्युल कति दिनको कति के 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 यताउता भनेर तिमी एक्लै गर्यो कि लाइक कोही थियो हेल्प गर्नलाई?
फर्स्टमा इनिसियलीमा चाहिँ हाम्रो सफल दाई प्रतीक दाई हुन्छ नि होइन, सफल दाई र प्रतीक दाई चाहिँ हरिको डिरेक्टर हो होइन,
हरि भनेको हाम्रो विपिन दाईको फिल्म।
विपिन दाईको फिल्म होइन। So they are very good होइन, टेक्निकली यताउता क्रिएटिभली भेरी गुड होइन। अन्त निकुन भयो। सो पहिला चाहिँ यो चारजना हो होइन, यो चारजनाले सोच्दाखेरि यो गरौँ त्यो गरौँ भन्दाखेरि चारजना आयो। Then we got in मेरो भाइ छ निहाल भण्डारी डिओपी होइन, उसले लु फेरि लाइट पनि तिम्रोमा बेसी छैन होइन, सुटिङ डेज पनि बेसी छैन होइन, मलाई एकदम पर्फेक्ट फ्रेम्स चाहिएन, मलाई ठिकैको फ्रेम्स दियो, हामी त्यसमा ड्रामा निकालौँ भन्ने होइन। So everyone has to like sound, sync sound, त्यो सिङ्क साउन्ड हो।
ए सिङ साउन्ड हो।
सिङ्क साउन्ड यहाँ मान्छेहरू डराउँछ because sync साउन्डमा डेज बढ्छ भन्छ, बट then त्यो हाम्रो सागर दाई जो साउन्डको मान्छे थियो, हामीले भन्यो दाई हामी तपाईँलाई एकदमै राम्रो ठाउँ दिन्छ जहाँ चाहिँ त्यस्तो बाहिरको हल्ला हुँदैन, हामीले पर्फेक्ट साउन्ड चाहिएन, तर तपाईँले लेपल पनि तपाईँले लेपल पनि पाउँदैन, लेपल पनि थिएन कसैकोमा होइन।
नेचुरल सुन्नुहोस्, कसरी गयो त्यो सिङ साउन्ड?
सो बुम र जुमबाट होइन, सो त्यस्तोबाट के होइन।
बुमबाट? ओ
सो when people जो जो मान्छे हायर गरेको छ, everyone knows their stuff, everyone knows their thing होइन, सबैलाई आफ्नो रेस्ट्रिक्सन्स पनि थाहा छ, सबैलाई आफ्नो उ त्यो पनि थाहा छ, सो त्यसबाटै गरौँ न त भनेर हो क्या होइन। सो it's
है सही हो सही हो। I mean होइन यतिको प्रि होइन काम गरेर यतिको निकाल्न सक्नु भन्ने बवालै हो नि होइन कि के हो सरहरू?
यसमा कस्तो भयो, सबैको अनलाइन भइदियो क्या, त्यो सबैको मन मिल्देपछि।
I think यो सिरिज जसले पनि गर्नुभयो पैसाको लागि त गरेको छैन डेफिनेटली पनि।
छैन छैन
नै होइन, पक्कै त।
खिक्का छोड्नु हुँदैन
होइन, अब मैले जति पनि प्रोजेक्ट अहिलेसम्म गरेको छु, जति पनि भनौँ न गरेको छु, यसमा त खासै पैसै थिएन भने नि हुन्छ कि।
है, कम्पेयर टु अदर प्रोजेक्ट्स होइन।
सबैलाई हुन्छ नि यसरी गरौँ हुन्छ नि, मिलेर गरौँ भने जस्तो।
फर्स्ट आएको थियो कति भन्ने होला भन्ने सोच आएको थियो,
मलाई त अब इभन गाउँमायाकै कुरामा खास गरी हामी एकदम ऱ्यान्डमली भेटेको थियो होइन। अब उसलाई नि इन्ट्रेस्ट, ल अब फेरि गाउँमायाले कति भन्ने हो भने जस्तो होइन। पछि उसले जसरी कुरा गर्यो म त दङ्गै क्या हुन्छ नि, त्यस्तो झन् कन्फिडेन्ट आउनु थाल्यो कि सबैजना।
मतलब उहाँले चाहिँ स्टोरी सुन्ने बित्तिकै कन्भिन्स भएको।
ऊ त स्क्रिप्ट पढ्दै पढेर पोखरामा क्याफेमा बसेर एक खेपमै पढेछ, अन्त लु गरौँ भनेको भन्छ नि होइन। Even though like Gaumaya is not the primary character because it's a three गाइजको story नि त होइन।
सबैजना।
सो अरू सबै characters are like supporting characters नै हो नि त। तर पनि अब फिल्महरू गरिरहेको मान्छे होइन, बट then she was like होइन एक खेप त काम गर्नु छ यार तिमीहरूसँग भनेर क्या।
I think एउटा एक्टरको चाहिँ त्यो चाहिँ हुन्छ होला है, कतिपय चिजहरू फिल्म पैसाको लागि गरिन्छ, कतिपय चिजहरू आफ्नो सेल्फ सेटिस्फ्याक्सनको लागि पनि गरिन्छ। अनि I think यो हरामी चाहिँ वान अफ those हो, स्पेसली
हो।
त्यो चाहिँ त्यो मेरो लागि पनि त्यही नै हो।
निकुनको लागि होइन।
किनभने मलाई नि एउटा केही न केही चाहिँ आओस् जस्तो भइरहेको थियो, तर भनौँ न आफूले सोचे जस्तो तरिकाको क्यारेक्टर भेटिरहेको थिएन होइन।
Because
अनि त्यो हिसाबले पनि यो क्यारेक्टर पनि अब हुन्छ नि खास गरी एक्चुली त यस्तो हो, फर्स्टमा त यो क्यारेक्टर मलाई अप्रोच आउँदाखेरि त म त कहाँ यो मेरो क्यारेक्टर मलाई के गर्दा भने जस्तो हुन्छ नि।
के अरे
तिनजनाको उमा कि जुन क्यारेक्टर राहुल मलाई भन्दाखेरि त अब पढ्यो नि त भाइ जस्तो गरौँ भनेर, पछि त मैले त कहाँ यो गर्छु, म त गर्दिनँ भनेपछि सफलताले कहाँ यो तिमीले क्यारेक्टर मिलेपछि त तिमीले गर्नु पऱ्यो नि त भन्ने टाइपको कुरा कि। नत्र अब फेरि हामी त अब एज अ एक्टर कस्तो हुन्छ नर्मली भने पैसा हाल्छ नि जो पनि हिरो भने जस्तो हुन्छ नि त, आफूलाई त्यो पनि हेर्ने ल भने जस्तो हुन्छ नि, म त कहाँ नै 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 भनेर भन्नु भनिरहेको थिएँ कि। पछि बिटीले नि ल यो त तिमी गर्नु पऱ्यो न त म गर्दिनँ भन्ने टाइपको के, फेरि त्यस्तै अडान लिने। अनि तर मलाई चाहिँ आफूलाई
भिजुलाइज गऱ्यो होला बिटीले पहिले नि, प्रि भिजुलाइज गऱ्यो होला कि यो क्यारेक्टर चाहिँ निकुलले नै बवाल गर्छ भन्ने होला टाइपको।
अब त्यत्रो घरमा आएर देखाएको सबै कुराहरू हुन्छ नि।
क्यारेक्टरै यही हो।
भिजुलाइज पनि गर्नु परेन त्यो त है।
अनि तर पछि म कनेक्ट भएर मलाई गर्छु भने जस्तो चाहिँ फिल चाहिँ कतिखेर भएको भन्दाखेरि चाहिँ अब जुन भने नि घरमा अब अघि बिटीले भने नि हामी चाहिँ बाहिर हुन्छ, बाबामा चाहिँ यहाँ हुन्छ भने जस्तो होइन। घरमा चाहिँ कस्तो हुँदो रहेछ भने मम ड्याड नहुँदाखेरि आमाको भात नपाक्दाखेरि त्यो घर घर जस्तो हुँदैन रहेछ कि। घर त घरैमा बस्छु म होइन, तर अनि यो कुराहरू चाहिँ मेबी यो कुराहरू त मैले भन्नु पनि पर्छ भने जस्तो हुन्छ नि।
त्यो होमली फिलिङ चाहिँ नहुने।
अनि त्यसपछि चाहिँ अनि म जब आमाको कुराहरू क्यारेक्टर पनि आएपछि चाहिँ ल यो क्यारेक्टर चाहिँ यस्तो हो, सो यो तरिकाले चाहिँ गयो भने यहाँ धेरै कुराहरू छ कति।
ब्रोले चाहिँ पर्सनल पनि फिल गरेको चिजहरू चाहिँ स्क्रिप्टमा थियो है।
स्क्रिप्ट पढ्दा होइन, मेरो पनि घरमा मेरो पनि मम्मी ड्याडीहरू सबै युएस हो क्या,
उसको
ए हो
फ्यामिली, म नि एक्लै
पनि फेरि
आमामामा कहिले भन्नु जस्तो भयो होला है तिमीलाई,
बसिरहेको क्या। स्क्रिप्ट पढ्दा त
युएस
कहिले भन्नु के कहाँबाट छिराम यो कुरा,
होइन क्या दादा, सुन्नु न, भन्नाले मलाई लोभ चाहिँ
शशाङ्कको बुवा आमा बाहिर हुनुहुन्छ
बाहिर हुन्छ युएसमा।
युएसमा
युएसमा, भर्खर साथी पनि आएको छ युएसबाट।
एत्तेरिका मेरो I miss my family भन्न खोजेँ।
कस्तो
आज बिहे छ पनि भन्न त
म जानु मेन के अरे, मैले भन्न खोजेँ चाहिँ क्यारेक्टर राहुल चाहिँ मैले रिलेट गरिरहेको थिएँ कि मोस्टली क्या, उहाँको क्यारेक्टर क्या, किनभने म पनि एक्लै नै बसिरहेको छु होइन, सबै चिज एक्लै बसिरहेको छु, सिसिटिभी छैन मेरोमा झन्, त्यो त्यस्तो खालको राम्रो त झन् मेरो थियो अझ क्यारेक्टर भन्नाले साथीहरू आउने रमाइलो गर्ने त्यस्तै खालको थियो होइन।
राइट, ल तिम्रो पनि युएसमा हुन्छ। तिम्रो पनि सिसिटिभी छ र?
राहुलतिर मैले रिलेट गरिरहेको थिएँ। अनि पछि मिलनको क्यारेक्टर जब पढ्न थालेँ अनि त्यो पनि इन्ट्रेस्टिङ लाग्न थाल्यो क्या, किनभने कुनै न कुनै वेबाट चाहिँ त्यो क्यारेक्टर आफ्नो लाइफसँग रिलेट गर्न सकिन्छ क्या, कसै न कसैले
राइट,
मलाई चाहिँ फेरि उसको क्यारेक्टर तिनवटामा उसको क्यारेक्टर लोभ लागेको थियो खासै मिलनको।
पनि।
मलाई पनि पर्सनल्ली चाहिँ
त्यस्तो हुन्छ
उहाँलाई तपाईँको उहाँलाई यो किन चेन्ज भएन? किन चेन्ज भयो नि त? किन चेन्ज भयो
हो त्यो होइन, लोभ त लागिरहेको छ, तर अब आफ्नो काम आफ्नो क्यारेक्टर त आफूले निभाउनु पऱ्यो नि त।
भनेपछि तिम्रो वाला चाहिँ कसैले खान्छ गरौँ जस्तो लाग्यो।
कसैले
मलाई पनि यसैको क्यारेक्टर हो लोभ लागेको चाहिँ।
भने नि त अपूर्व क्यारेक्टर।
अहिले स्याडै छ त्यो क्यारेक्टर, अलि दुःख लाग्दैछ त्यो क्यारेक्टर चाहिँ।
तर मिलन चाहिँ एक्टर थियो नि त, मिलन is एक्टर होइन।
actor थियो
अनि त्यो मान्छेको हात देखाउन मिल्छ
स्ट्रगलिङ एक्टर। ए मेरो हातमा ट्याटु नै ऊ छ क्या, यसलाई भर्खर कोतारे मोइस्चराइजर लाउनु पर्ने।
के छ के छ सन्चै के छ?
ड्रामा त्यो थिएटरको होइन।
ए थिएटर।
यो चाहिँ प्रेजेन्ट थिएटर अनि यो चाहिँ रिल क्या। ए ल माइकमा भनेन,
फेरि भन्, फेरि भन्।
फेरि भन, फेरि भन।
यो थिएटर अनि यो चाहिँ रिल भयो होइन। यो हानिसके तर कति एडहरू कति उयोहरूमा चाहिँ फेरि छोप्नुपर्ने तनाव।
यही जस्टिफाई गर्नलाई एक्टिङमा लागेको त होइन
होइन होइन, पहिलेदेखि रस थियो, एउटा सानो मेमोरी बनाउँछु भनेर ट्याटु सपमा सानो लिएर गएको थिएँ। अरे भाइ केटाहरूलाई त सानो सुहाउँदैन भनेर लास्टमा निस्किँदा त यत्रो ठुलो के।
है। सही हो। तर है
छोप आजकल टेक्नोलोजी आएर छोप्न चाहिँ सजिलो भएको छ।
कसरी ए
मेकअपहरू आउँछ नि त भन्नाले डर्माकोलहरू तपाईँको त्यो के भन्छ त्यसलाई, जो छोप्न मिल्छ आजकल, राम्रो टिम भयो भने छोपिदिन्छन् भने
छोप्न चाहिँ मिल्छ जे होस् है। नेक्स्ट लेभल क्रेजी रहेछ यार ब्रो एक्टिङमा यार।
देखा देखा देखा।
जस अहिले यो हामी हरामी कुरा गर्दै गएर, तर मलाई पर्सनली पनि अब कति कुराहरू इन्ट्रेस्टिङ लागिरहेछ। स्पेसली निकुन ब्रोलाई मलाई सोध्न मन लाग्यो। I think ब्रोको फर्स्ट मुभी छड्के नै हो कि त्योभन्दा अगाडि नि थियो?
त्योभन्दा अगाडि मैले हाम्रो टिम भन्ने सिरिज गरेको थिएँ रोशन दाईसँग, अनि त्यसपछि त छड्के नै हो।
छड्के चाहिँ मेजर ब्रेक भयो ब्रोलाई होइन?
मेजर ब्रेकै हो त्यो त।
ब्रेक हो के कसरी के त्यहाँनिर प्रड्युसर हो ब्रो के हो?
म त अहिलेसम्म नि
Because I think छड्केको कुरा गर्ने हो भनेदेखि त्यति बेला भनौँ न I think दया दाई र सौकात दाई र अर्पण दाई तिनजना बाहेक अरू सबैको I think first debut if not second third debut थियो होइन। बट then त्यहाँबाट चाहिँ अलिकति जतिजना पनि खेल्नु, अब विपिन दाईको त अब कुरै नगरौँ, अब कामेश्वर दाईले पनि नेक्स्ट लेभलको। ब्रोको चाहिँ किन लाइक त्यसपछि स्लो डाउन भयो कि झन् त्यसपछि पेस बढ्नु पर्ने होइन र?
यस्तो हो, त्यो पछि मैले 3टा मुभी गरेँ होइन। त्यसपछि म बम्बे गएँ, 1.5 वर्ष जस्तो उतै भयो। अनि त्यो ग्यापमा चाहिँ मान्छेले बिर्सिँदो पनि रहेछ होइन।
त्यो त हो यार फेरि।
अनि फेरि कस्तो पनि हुँदो रहेछ नि त्यहाँ बम्बेमा, अब त्यो बेलासम्म त मैले के एक्टिङ सेक्टिङ यताउता के गरेको थिएन, स्कुल डेजतिर अलिअलि प्लेहरू गरेको होइन। अनि बम्बे पुग्नलाई पनि छड्केमा जे मैले सङ्गत पाएँ, सौगात दाईहरू भनौँ होइन, विपिन भनौँ, दया दाईहरू भनौँ, जुन त्यो सिरियसनेस थियो, म त अब के बुझि नै रहेको थिएँ त्यो बेला, अलिअलि मात्र भने जस्तो हुन्छ नि।
त्यसलाई क्राफ्टै बुझिरहेको थिएन ब्रोले।
के गरेर सौगात दाई क्या वाइल्ड गरेर गएर 4 खुट्टा लगाएर घुमिरहेको हुन्छ होइन म।
क्रेजी त्यो सिन चाहिँ, त्यो सिन क्रेजी त्योमा।
तर फर्स्ट त्यो इम्प्रेसन म एज अ एक्टर डेभलप हुनलाई भनौँ न, as a film maker whatever होइन, त्यो फर्स्ट उमै खतरा खतराहरूको त्यो हुन्छ नि छाप पऱ्यो कि।
छाप परेको ब्रो।
अनि त्यसपछि अनि निगम दाइले चाहिँ मलाई होइन, फुच्चे अब त अब एक्टिङ गर्ने भने चाहिँ त बम्बे जा, यहाँ अब थिएटर बेसमा सिकाउँछ होइन, थिएटर एक्टिङ is different अनि फिल्म एक्टिङ is different होइन। अब अहिले चाहिँ यहाँ पनि फिल्म एक्टिङ फर्मेटमा सिकाउँछ। त्यसपछि अनि म बम्बे गएँ, बम्बे गएपछि अनि त्यो ग्याप भयो। अनि बम्बेबाट यहाँ आउने बेला अनि आफ्नो एज अ एक्टर पनि अब चाहिँ म यस्तो टाइपको चाहिँ गर्छु, यस्तो टाइपको चाहिँ गर्दिनँ भन्दा भन्दै 3 वर्ष मैले वेट गरेपछि बल्ल चिसो एस्ट्रोको क्यारेक्टर चाहिँ अनि हो यही खोजिरहेको थिएँ भने जस्तो पाएँ क्या मैले कि।
मच्योर भइसक्यो तिम्रो।
अनि त्यो हिसाबले अनि कतिवटा कुरा चाहिँ अब
राइट राइट राइट। छुट्या जस्तो लाग्छ बिचमा, नगएको भए मोर लाइक बढी एक्सप्लोर गर्नु पाएको जस्तो फिल। 1.5 वर्षको बिचमा किन ब्रोले भनेको कुरा मैले किन रिलेट गर्छु भन्दा अहिले स्पेसली अहिलेको टाइममा चाहिँ मान्छेले बिर्सिन टाइमै लाग्दैन क्या होइन, because हामीलाई चाहिँ हामी क्या इम्पोर्टेन्ट जस्तो लाग्छ होइन, कसम मैले त्यो खतरा इम्प्याक्ट दिए जस्तो लाग्छ होइन।
यस्तो छिटो टाइम जान्छ।
तर भोलिको ठाउँमा भनौँ न, मैले अब न जो पनि सिङ्गर, अहिले ठुल्ठुलो सिङ्गर होस् कलाकार होस् होइन, होइन म त 2 वर्ष ग्याप लिन्छु भने 2 वर्षमा अरूजना आइसक्छ क्या, उसले ओभरटेक गरिदिइसक्छ क्या अब होइन।
त्यो कहाँ हो कहाँ हो।
त्यो भएपछि चाहिँ त्यो टु मच अप्सन भएपछि त्यो भ्यालु चाहिँ घटिदिँदो रहेछ क्या है ब्रोले।
हो। अब त्यो टाइममा फिल्महरू पनि कुराहरू त आएको है, तर त्यस्तो आफूलाई एकदमै हुन्छ नि त्यो एकदम डाइभिन हानौँ जस्तो हुन्छ नि।
त्यो फिल हो बिच म त्यति गरौँ जस्तो लागेको थिएन।
अनि फेरि यो कुराहरू पनि त्यही सङ्गत भनौँ न, सङ्गत दाइहरूसँग हिँड्दाखेरि हुन्छ नि, उनीहरू एकदम डाइभिन भएर काम गर्ने होइन, अनि गरेपछि त यसरी गर्नुपर्छ भन्ने जस्तो हुन्छ नि।
सबभन्दा त क्रेजी हो यार कामको लागि चाहिँ है।
तर एज अ एक्टर चाहिँ फेरि के पनि रहेछ भने त्यो हो एउटा मेन्टालिटी वाइज जे भए पनि गरेपछि राम्रो भने जस्तो, तर काम गर्दै गएपछि झन् त्यो स्किल डेभलप हुँदै जान्छ, मान्छेले पनि देखिरहन्छ भने जस्तो हुन्छ नि। काम चाहिँ गरिरहनु पर्ने रहेछ, केही न केही भए पनि त्यो चाहिँ गरिरहनु पर्छ।
काम चाहिँ गर्नुपर्छ है, त्यही भनेको
त्यो चाहिँ मेरो कति हदसम्म यस्तो आएपछि मात्र गर्छु भनेर पनि मिस आउट भएको जस्तो पनि लाग्छ।
है।
तर त्यो मिस आउटमा मलाई त्यस्तो रिग्रेट चाहिँ छैन। त्यो टाइममा मैले के गेन गरेँ भनौँ न, त्यो कुरा चाहिँ अहिले चाहिँ छ नि त्यो फिल हुन्छ कि।
के छ अहिले इन्डस्ट्रीमा चाहिँ ब्रोको के छ, अलिकति इमचिम छ कि you like stay अलिकति टाढा इन्डस्ट्रीबाट
अब
कि अलिक खतरा स्ट्रङ? अन्त हरामी भयो नि त अब
होइन, अब इन्डस्ट्री भनेर कसलाई चाहिँ भनेर नजिक टाढा
इन्डस्ट्री इन सेन्स भनेको खोज्छु म त ओभरअल मुभीकै लाइनबाट चाहिँ टाढा हुनुहुन्छ कि लाइक you're intact अहिले पनि हो?
ए अहिले पनि छ, इन्ट्याक्टै छ, तर त्यसरी चाहिँ अब काम गर्ने तरिकाले चाहिँ अब देखिँदैन होइन।
कुनै अपकमिङ प्रोजेक्टहरू चाहिँ
तर अब
प्रड्युस गर्न हुन्छ होइन।
प्रड्युस चाहिँ गरेर हुनुहुन्छ तपाईँले?
प्रड्युस वाइज चाहिँ यो बिचमा चाहिँ अब एज अ मनो वाइज पनि मोर प्रड्युसिङतिर गयो क्या एज अ एक्टर भन्दा पनि। फर्स्ट प्रोजेक्ट हाम्रो राधा थियो, त्यसपछि होल्ड टाइमर भयो, त्यसपछि चलचित्र भन्ने अहिले होल्डमा छ होइन। अनि एक मुठी बादल भन्ने अब यो मार्च अप्रिल कहिलेतिर अब आउँदैछ होइन। सो त्यहाँतिर चाहिँ more as a responsibility wise producer बन्छु भनेर भन्दा पनि कम्पनी खोल्यो, इन्भेस्टर होइन, ल तँ चाहिँ यो गर्नुपर्छ भने जस्तो हुन्छ नि। उनीहरूलाई पनि एउटा ट्रस्ट फ्याक्टरहरू पनि होला होइन।
भन्छ काहीँ न काहीँ योगदान चाहिँ भइरहेछ जे होस्, आफै फ्रन्ट फेसमा नआए पनि होइन।
त्यो इन्डाइरेक्टली भनौँ न।
अनि I wish all the best यार, हरामीले बवालै गरोस् होइन केटा
Thank you दाइ, thank you.
Thank you.
कि के हो केटाहरूको जर्नी चाहिँ के हो यार?
हो
म ऋषिकेशबाट जाउँ एकछिन है, ऊ अलिकति कम पनि बोलिरहेको छ अघिदेखि होइन है, ऋषिकेशबाटै जाउँ यार।
हुन्छ हुन्छ, त्यही भने एकदम
ब्रो के छ लाइक एक्टिङ नै किन? I mean तिमी त होटल सोटल खोजेको अलिक बिजनेस माइन्डेड पनि रहेछौ, तर why acting?
नै एक्टिङ भन्दा एक्टिङमा त आइयो, ठोक्किँदा ठोक्किँदै आइपुग्यो भनौँ न। मेरो लागि चाहिँ यो सबैले भन्दाखेरि भन्छ नि मेरो सानैदेखि रहर थियो यताउता, मेरो लागि केही पनि रहर थिएन सानोमा भनौँ न।
कसरी कसरी? थिएन।
गर्न चाहिँ अहिले कुरा गर्ने बेलामा सानैदेखि गर्दो रहेछु भन्ने हुन्छ अहिले बल्ल रिफ्लेक्ट हुँदाखेरि। अनि पछाडि म खास क्यारिकेचर गर्ने, स्ट्यान्डअप गर्ने, हिँड्ने गर्थेँ मैले।
स्ट्यान्डअप गर्थ्यौ तिमीले? ए हो र, कहाँ गर्थ्यौ?
अनि
हामीलाई देखेन त नि।
यो पहिलेको, यो धेरै पहिलाको कुरा हो, यो कलेज हुँदै यताउता जताकतै गर्दै हिँड्ने म त्यति बेला क्यारिकेचर गर्ने।
ए
त्यति बेला रेडियो अडियो सुन्थेँ कि मैले सबभन्दा बढी 11-12 पढ्ने बेलामा।
ए राइट, रेडियो अडियो।
अनि त्यति बेला मैले 20-25 जनाको क्यारिकेचर गर्थेँ कि यो भनेको अहिलेभन्दा 12 वर्ष पहिला राम्रै गर्थेँ म।
ए हो र, राम्रै गर्थ्यो कि गर्नु मात्रै गर्थ्यौ? को छ तिम्रो फेभरेट एकदमै?
मैले त्यति बेला गर्ने भनेको त्यही हो धुर्मुसको र केपी ओलीको यो जुन जुन छ। अनि हो त्यही हो,
के हो त्यो हेर न, गर सुनाउ गर प्लिज हेर, मैले गरिसकेँ। सुन्तले सुन्देऊ न, के भयो त?
पहिले सुनाउला, पहिला सुनाउँछु र के गफभरि सुनाउँछु लास्टमा है, लास्टमा।
ल ल
लास्टमा
मलाई ध्रुव दाइ सुन्तले
अनि मलाई बहुत भेट्न मन के धुर्मुस दाइलाई त्यति बेला।
ध्रुव दाइलाई
अनि म धुर्मुस सुन्तली फाउन्डेसनमा पुगेर नि बसेँ कि यो मुसहर बस्तीमा एक हप्ता बसेर यो त्यहाँ त्यो श्रमदान
ए सम्झाउनु पनि गऱ्यो।
गरेर त्यसै काठमाडौँ फर्केपछि म दारी ग्याङमा हिँड्थेँ त्यति बेला, खास दारी ग्याङमा, दारी ग्याङमा हिँड्थेँ।
मन छ नि दारी ग्याङमा, दारी ग्याङ जसको
के हो यो? के हो दारी ग्याङ? गुन्डाहरू हो?
होइन होइन,
दारी छ ऊ त्यो छिर्यो अब त्यहाँ।
छिर्यो,
ए
अनि एकदम एकदम एक्टिभ थिएँ।
आफ्नो छिर्नै पाइँदैन म त।
अनि एउटा नाटक हेरिसकेको थिएँ भर्खर मैले त्यति बेला, एउटा नाटक प्ले हेरेको थिएँ। अनि एकजना दाइले भाइ नाटक गर्ने हो त भन्नुभयो, गरौँ भनेर ल पैसा यति यति हालौँ नाटक बनाऊँ भन्नुभयो। हालियो पैसा,
हाल्यो।
ए डाइरेक्ट अप्रोच त्यस्तो
हालियो पैसा, पैसा हालेर नाटक गरेँ मैले। फर्स्ट नाटक चाहिँ बोक्सी उद्योग भन्ने नाटक गरेको थिएँ कि, बोक्सी उद्योग
के बोक्सी उद्योग।
त्यो प्ले गरेँ। त्यो प्ले गरिसकेपछि यता कस्तो भएको थियो भनेपछि क्यारिकेचर गरेर हिँड्ने बेलामा चाहिँ आफू एउटा टेन्सन बोकेर हिँडेको, के बोकेर हिँडेको छ, बिहेको पार्टीमा गएको छ, भाइ एकपल्ट केपी ओली बोलिदेऊ त भन्छ के।
ए जो आफन्त परिवारहरू सबै त्यो बाबुले गर्छ भन्ने
बुझ्नु पनि भन्नु खोजेको, शेरबहादुर बोलिदेऊ त, सबै ए शेरबहादुर बोलिदेऊ त भनेको छ घर। नमस्ते अङ्कल भनेपछि यो भाइले त क्यारिकेचर गर्छ, मर्निङ वाक आएको छन् घरतिर, बोल्न लगाइदिने कि शेरबहादुर बोलिदेऊ त भाइ भन्ने के साँच्ची नै।
त्यस्तो तर राम्रो पनि त्यस्तो फेमस रहेछ नि त, जे भए पनि
फेमस अनि
एकदमै त्यो भयो।
यस्तो त गर्ने होला
अनि त्यो फर्स्ट प्ले गर्न गएको बेलामा त्यहाँ चाहिँ के भयो भनेपछि मैले ब्याचलर पढ्दै थिएँ त्यति बेला, सेकेन्ड इयर थर्ड इयर पुगेको थिएँ। अनि हाम्रो कल टाइम हुन्थ्यो 3 बजे, म 2-4 दिन रिहर्सल गरेपछि मलाई मजा आउनु लाग्यो कि। म चाहिँ 11 बजे नै पुग्ने, थिएटर कुचो लाउने, सब काम हुन्छ नि आफै, त्यो मजा आउने कि त्यो स्पेसमा, त्यो ब्ल्याक बक्सभित्र मजा आउन थाल्यो। अनि फर्स्ट प्ले गरेँ मैले त्यति बेला। फर्स्ट प्ले गरेपछि त्यति बेला जो अगाडि काम गरिसकेको, क्लास लिइसकेको दाइहरूले, तिमी चाहिँ क्लास लिएर गर न एकपटक, तिमीलाई यस्तो मन रहेछ, क्लास नलिकन नगर, फेरि बाटो भाँडिन्छ, क्लास लिएर गर। क्लास लिन पनि तिमीले बकैदा एक्टर्स स्टुडियो अनुप सरसँगै क्लास लियो भनेको थियो कि मलाई फर्स्टमै। एउटा प्ले गर्ने बित्तिकै त्यो ऊ भइसकेपछि मैले फेरि 1-1.5 वर्ष के काम गरिनँ, ब्याचलर सकाएँ। ब्याचलर सकाउने बित्तिकै सिधै फाइनल इक्जाम दिएको दिन, यहाँ मेरो कलङ्कीमा फाइनल इक्जाम थियो, फाइनल इक्जाम दिएँ, झोला बोकेर सिधै झम्सिखेल गएर एडमिसन लिएँ मैले त्यही दिन नै, जुन दिन मेरो ब्याचलर लास्ट इयरको फाइनल इक्जाम सकिएको थियो त्यही दिनै गएर एडमिसन लिएँ। कुराकानी गरेर एक्टर्स स्टुडियोमा क्लास लिएँ। क्लास लिइसकेपछि फेरि कोभिड भइदियो, ठ्याक्कै कोभिड भइदियो।
ए 20 को कुरा हो यो।
कोभिड भइसकेपछि घर गएको बेलामा चाहिँ उनी घरै बसिन्छ जस्तो थियो कि अवस्था, बुवाको पेसा सम्हाल्ने, अब मैले गर्दिनँ तैँले नै गर भन्ने खालको कुराकानी आउनु थालेको थियो, बसिन्छ कि जस्तो थियो त्यो। ठ्याक्कै त्यो दिन के भएको थियो भने बुवासँग कुराकानी भयो, ल यस्तो यस्तो गर्ने, अब तैँले काम सम्हाल्ने भनेर माथि कोठामा गएर ठ्याक्क पोस्ट हेर्ने बेलामा कोशी थिएटर कथाघेरामा चाहिँ प्लेब्याक थिएटरको वर्कसप खुलेको थियो कि। एकपटक काठमाडौँ गएर चाहिँ आउँछु यो वर्कसप लिएर, बरु बसे पनि त्यसपछि अर्घाखाँची आएर बस्छु भनेर काठमाडौँ आएको। त्यसपछि वर्कसप लिएँ, अडिसन खुल्यो नाटकको, फर्स्ट नाटकमै लिड पाएँ मैले त्यति बेला नि, एनिमल फार्म भन्ने। अनि त्यस पछाडि चाहिँ अहिले 2020 पछाडिको कुराकानी भयो त्यो। त्यसपछि ब्याक टु ब्याक काम, म खाली चाहिँ बस्नु परेको छैन। 4 वर्षमा मैले जति काम गरेँ, जुन तरिकाले काम गरेँ, म एकदम भाग्यमानी हो भन्छु आफै।
रस पछि
जुन तरिकाले मैले काम पाएँ, जुन तरिकाले 4 वर्षभित्र जस्तो खालको काम गरिरहेको छु, त्यो हिसाबले चाहिँ मैले काम पाएको हो। त्यो चाहिँ जुन कामको जिम्मेवारी दिइन्छ मैले एकदमै बढी गर्छु भन्ने नि हुन्न, तर जिम्मेवारी दिएको काम चाहिँ मैले पुरा गर्छु, त्यसैले नै काम पाइरहेको छु मैले चाहिँ।
त्यसो धुर्मुसको क्यारेक्टर गर्नु
यो त ऋषि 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 धमलाको जस्तो भयो के।
त्यसमै छ नि धुर्मुसको क्यारेक्टर गर्नुहोस्।
बिर्से कि गर्छु त के केपी ओलीको गरौँ नि त अहिलेलाई, म गर्छु नि।
मलाई त आउन केपी ओलीको गर त कसरी गर्छ?
होइन, कमेडी च्याम्पियन गर्नुहुन्छ, विशालजीको मान्छे जस्तो छ तपाईँ त।
यो पाइ कि नभए फेरि कट भनेर अर्को बोलौँ कि क्या हो।
होइन जे गर्नु।
अस्ति विशालजी आउनु भएको थियो हामीसँग, मजाले धेरै बेर बस्नुभयो।
के भन्नुभयो त विशालजीले? नजानु पर्ने जानुभएछ, टेन्सन भइरहेछ हामीलाई यार।
होइन, अब हाम्रै पार्टीको मान्छे हो भन्न अलि नमिल्ला अहिलेलाई।
राम्रो गर्दो रहेछ ब्रोले यार, कमेडीमा चाहिँ किन ट्राई नगरेर त नि?
नै म गरिरहेको छु, यो दुइटै पाटोलाई सँगसँगै लान सक्यो भने अझै राम्रो भयो नि त।
होइन एज अ कमेडियन नि क्या पुरै
नै त्यो गर्दाखेरि यस्तो भयो, मलाई ठ्याक्कै पोइन्टमा कुरा गर्नु बेलामा म जुन टाइममा सुरु गरेँ भर्खर त्यो सुमन कार्कीहरूको सुन्थेँ कि म त्यति बेला चाहिँ सुमन दाईहरूको त्यो रेडियो अडियोमा, त्यसपछि अर्को दाई हुनुहुन्थ्यो, गीत पनि गाउने दाई हुनुहुन्छ नि एकजना, के हो एकदमै सुन्ने कि म जति बेलै कानमा हेडफोन लाउने सुन्ने।
रेडियो अडियोमै राजा राजेन्द्र
अनि मलाई चाहिँ कसरी उ गर्ने भनेपछि त्यो पर्सनल स्पेसै दिइएन कि कोही जाँदा पनि, त्यो भएपछि म क्यारिकेचर चाहिँ गर्दिनँ, अब पर्सनल स्पेस नदिने कि भन्न खोजेको।
कसो कसरी ए मतलब गराएको गरे ए ए
जहिले पनि गराएको गराइ गराएको गरे दिनदिनै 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 हुन्छ नि, शेरबहादुर बोल्दै भनेको छ, यो बोल्दै भनेको छ, आफूलाई मन छ कि छैन होइन। अनि सुरुमा आफ्नो इच्छा थियो क्यारिकेचर गर्ने, पछि अरूको इच्छा बनिदियो कि यसले गर्दै हुन्थ्यो बोल्दै हुन्थ्यो, अनि त्यो आफूलाई जोक्कर जस्तो फिल ठ्याक्कै पोइन्टमा भन्नुपर्दा त्यति बेलाको फेजमा।
त्यो भएर चाहिँ लाइक ए
अहिले चाहिँ म दुइटैलाई ब्यालेन्स गर्छु क्यारिकेचर मजाले, अहिले पनि कोठामा गर्छु, बाहिर पनि कहाँनिर काम लाग्छ भनेपछि भोइसको कुरामा यो कुरामा चाहिँ एकदम काम गर्छ कि यसले चाहिँ ब्यालेन्स गरेर लग्यो भने त्यो भोइस चेन्ज भन्यो यताउता भन्यो सबैले देखेको क्यारेक्टर टिपेर ल्याए पो क्यारिकेचर भयो, नत्र त क्यारेक्टर बडी ल्याङ्ग्वेज त्यही भोइस टिपेर ल्यायो भने त क्यारेक्टरै अर्को भयो नि त। अनि त्यो डिफ्रेन्स ठ्याक्कै एउटा सानो लाइन छ भनौँ न, एउटा थ्रेड छ, त्यसमा ठ्याक्कै ब्यालेन्स गरेर सक्यो भने त फेरि क्यारेक्टरको लागि नि एकदमै हेल्प हुन्छ कि। त्यो हिसाबले चाहिँ गर्छु कमेडी मजाले गर्छु।
राइट कुरा। किनभनेदेखि मैले पनि यो कुरा चाहिँ कहाँ गएर कनेक्ट गर्न सक्छु भनेदेखि चाहिँ जस्तै अहिले हामी कमेडी नाइटमा अब म चाहिँ प्योर अब बिटी हामी त प्योर स्ट्यान्डअपबाटै आएको भयो, तर सुमन कार्की भनौँ म्याक्सिम गौडेलहरू उनीहरू चाहिँ अब क्यारेक्टरबाट आएको हो नि त।
आएको
सो उनीहरूले क्यारेक्टर गर्दाखेरि यति फाइन क्यारेक्टर गरिदिन्छ क्या, किनकि उसले ऊ त क्यारिकेचर गर्दाखेरि चाहिँ एउटा त्यो टोन समात्न सक्ने एउटा पर्सनालिटी, किन क्यारिकेचर भनेको आवाज मात्र होइन नि त, एउटा पर्सनालिटी पनि समात्न सक्छ नि त।
पर्छ नै कस्तो सजिलो हुन्छ कि त्यो आवाज समात्यो भने बडी ल्याङ्ग्वेज ल्याउन टाइम लाग्दैन कि त्यो कुरामा चाहिँ।
एक्ज्याक्टली।
त्यो मलाई नि सजिलो हुन्थ्यो त्यो। अनि थट पनि मैले त सोचेर भने होइन कि तपाईँलाई उ गर्ने बेलामा त्यो एकपटक आवाज आयो दिमाग बोलिहाल्छ भने त्यो थट प्रोसेस नै त्यो मैले सोच्न सोचिन्छ तर कहाँ हो कहाँ पुगिसकेको हुन्छ कि त्यो उ गर्ने बेला।
उसले यस्तो बोलिहाल्छ भन्ने टाइपको।
मलाई नि त्यो पहिला चाहिँ फिल हुन्थ्यो कि म त अरू बेला त यसरी त सोच्दैन त, यस्तो आउँदैन त, पेल्नु पऱ्यो भने त्यसरी आउँदैन, केपी ओलीको गर्ने पेल्न आइहाल्ने क्या जसलाई पनि। ओ
नाइस नाइस।
अपरिचित अपरिचित रहेछ नि त ब्रो, अपरिचित वो पाँचौँ खुन में
त्यो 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 गर्नेवाला होला होइन,
तर पिटे त्यो कनेको चाहिँ भनौँ त, त्यो जस्तै तिमीले पनि दरबार गर्छौ नि त, जस्तै हामीले अब प्योर स्ट्यान्डअप गर्नु पर्छ क्यारेक्टरमा चाहिँ लुगा चाहिँ चेन्ज भयो तर आवाज चाहिँ एउटै क्या फेरि
के यसो हो क्या, हामीलाई जोक भन्नु एक्स्ट्रा एफर्ट लगाउनु पर्छ कि, किनभने हामी त्यो अरूको भोइस निकाल्नु सक्दैन कि
पर्छ।
सक्दैन एक्ज्याक्टली के है
होइन, because if you are doing अर्काको mimicry automatically everything sounds funny के होइन।
है।
अस्ति
अनि क्यारेक्टर चाहिँ सिर्फ लाइक एउटा आइडिया नै फनी हो नि त होइन, यसमा जोक कम भएको हुन्छ क्या, तिमी त्यस्तो लाग्छ तिमीलाई
अब अस्ति सुमन दाई उ त्यो भएर आएको थियो नि, के थियो हाम्रो विपिन दाई होइन, त्यो कस्तो मिठो हुन्छ नि होइन।
विपिन दाइ?
So immediately you are liking that के, इन्भेस्टेड पनि हुन्छ नि।
अनि इन्भेस्टेड पनि हुन्छ नि त, यसले के भन्छ भन्ने टाइपको होइन,
अब यता सुन्दरले नि इमिडिएटली एउटा क्यारेक्टर हिर्काइदिन्छ, त्यहाँदेखि इन्भेस्टेड हुन्छ कि होइन। हामीलाई चाहिँ अलिक एक्स्ट्रा वर्क गर्नु।
एक्स्ट्रा हुन्छ एक्ज्याक्टली। यो चाहिँ दर्शकले बुझ्नु पऱ्यो, हामीलाई धेरै लेख्छ भन्ने टाइपको। एनिवेज
मेहनती
तर एकछिन यो मान्छेको स्ट्यान्ड आउट पर्फर्मेन्स जहाँबाट चाहिँ एकदम सबैले मन पराएको चाहिँ बुझाउ मलाई
बुझाउ मलाई
बुझाउ मलाई।
होइन,
अफकोर्स Of course of course.
सुशान्त घिमिरे।
Sushant घिमिरेको गीतमा होइन, त्यो गीत हेरेपछि चाहिँ I was like कि हरि त यो मान्छे नै हो भनेर चाहिँ।
होइन त्यो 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 म्युजिक भिडियो हेरेपछि चाहिँ मैले यहाँ पनि कतिचोटि कुरा गरेको छु। मलाई नि अब कस्तो एज अ कमेडियन कस्तो हुन्छ भनेदेखि हामीलाई त अब जहिले अब मैले तिनवटा जति मुभी गरेँ होला ब्रो है, तर
त्यो अस्ति टेलरमा देखाएको थियो, एउटा पुलिस बन्नु भएको थियो फिल्म हलमा गएको बेला,
त्यो अब खोइ अब के मैले बिर्सेँ यार,
के अरे?
फिल्म हलमा गएको टेलर हेर्ने बेलामा फिल्म त हेरिनँ मैले,
दोरी भन्ने फिल्म हो त्यो, मैले नि हेरेको छैन, मैले नि हेरेको छैन त।
आफूले नि हेरे
टेलरमा देखाएको थिएँ मैले।
होइन त्यो कसो कहिले कमेडी भएपछि त्यस्तै त्यस्तै मात्र के अब कमेडी गर्नुपर्ने रोल टाइपमा दिन्छ नि त। अनि मलाई चाहिँ त्यस्तो तिमीले गरेर त्यो क्यारेक्टरहरू कस्तो थियो है, त्यो बुझाउनु मलाई क्यारेक्टर अति दामी लागेको थियो क्या। मैले त्यहाँ भने पनि कसरी निकुन ब्रोले हेर्नु भएको थियो?
मिठो थियो।
मलाई नि एकदम बिटीले ठ्याक्कै उसको फोटो देखाउने बित्तिकै म त अलरेडी मन परेको थियो उसको त्यो म्युजिक भिडियोमा होइन। अनि उही नै हो हुन्छ नि, नो ऊ भएको थियो।
त्यसो हुँदैन कहिले लोभ हुँदैन यो क्यारेक्टर चाहिँ ए मैले गर्नु पाएँ टाइपको भइहाल्छ नि एउटा एक्टर त।
ओहो मैले अघिदेखि त्यही लोभ के कुरा गरिरहेको छ होला, यो पनि मन पऱ्यो मन पऱ्यो
हुन्छ लाग्छ नि, लाग्छ।
हो त हो त हो त है।
भनेर जस्तो छ नि।
त्यो एउटा चाहिँ मलाई पनि त्यो हेर्दाखेरि क्या मलाई पनि त्यो आफ्नो एउटा इमेज चाहिँ अलिकति किन होइन बिटी जस्तो कमेडी गरेर त यसले कमेडी अलिकति सिरियस गर्न पायो भने चाहिँ अलिकति मजा आउँछ भने त्यो क्यारेक्टर चाहिँ लोभ लाग्थ्यो मलाई।
नै मेरो नि ठ्याक्कै त्यो भिडियो हेरिसकेपछि म जहिले थिएटरमा नि एक खालको कमेडी एउटै खालको क्यारेक्टरहरू गरिरहेको थिएँ कि दुई तिनवटा चाहिँ, अनि साथीहरूले मेरो त्यो रूपै देखाएको थिएन कि, अनि साथीहरू नै ठिस भयो त्यो भिडियो हेरेर चाहिँ।
होइन त्यो त दामी बनाएको, दामी गीत र स्टोरी लाइन त है बबाल बनाएको, बबाल बनाएको।
बनाउने मान्छेहरूले पनि खतरा बनायो, गर्ने मान्छे पनि खतरा, गाउने मान्छे झन् बाबा।
गाउने त अब एभरग्रिन भइहाल्यो नि है। तिमीलाई कहिले सोध्छ जस्तो भइरहेको थियो होला होइन, तिम्रो
बुवा मम्मी युएस हुनुहुन्छ, बुवा
जर्नी पनि सुधाउनु त, why acting brother, why why why?
मेरो त यस्तो फेरि अब यसले भनेको छ ठ्याक्क अपोजिट के।
के एक्टिङै गर्न मन लाग्ने?
म चाहिँ फेरि बच्चैदेखि नै कि जब म 5 क्लासमा काठमाडौँ आएँ, मेरो फ्यामिली नै मुभ भयो यतापट्टि। अनि मैले पढ्ने स्कुलमा चाहिँ लकिली ड्रामा क्लबहरू थियो कि। अनि अब कोही म्युजिकमा जान्थ्यो, कोही केमा जान्थ्यो।
कुन स्कुलमा पढाएर?
म साइपाल एकाडेमीमा पढेको थिएँ। अनि होइन
महँगो स्कुल हो? महँगो स्कुल होइन, महँगो स्कुल नभए त कहाँ यस्तो यस्तो।
महँगो स्कुल ड्रामा क्लब भनेपछि महँगो स्कुल, हाम्रोमा थोरै ड्रामा क्लब।
हुन्छ कि त्यतिखेर हुन्थ्यो
ए हाम्रोमा त यार टेबल टेनिस खेलाउँदैन थियो यार कहाँमा यार।
त्यही त।
महँगो स्कुलमा हुन्छ यस्तो यस्तो एक्स्ट्रा करिकुलर एक्टिभिटिज।
हो।
हाम्रो
सिआरई इसिए भन्ने, सिआरई इसिए भन्ने हुन्थ्यो। सिआरई भन्ने क्रिएटिभ एक्सप्रेसन्स,
ऊ अन्त यस्तो अन्त
ओ अनि हाम्रो एक्स्ट्रा क्यारिकुलर मलाई भन्नु न, एक्स्ट्रा
अनि इसिए भनेको एक्स्ट्रा करिकुलर
हेर भन्नु
करिकुलर,
बिचरा।
नि आउँदैन।
हाम्रो एक्स्ट्रा करिकुलर एक्टिभिटी के हुन्छ थाहा छ? ह्यान्ड राइटिङ राम्रो बनाउने क्लासमा
कर्सिभ राइटिङ क्लास।
त्यस्तो त्यस्तो हुन्छ। अनि कहाँ छ अनि?
अनि लकिली चाहिँ ड्रामा क्लबमा छिरेपछि चाहिँ कस्तो फिल भयो भने चाहिँ मेरो लागि हो कि जस्तो खालको फिल भयो कि। अनि त्यहाँबाट अनि
रियलाइजेसन।
रियलाइजेसन
बच्चामै जस्तो गरे पनि, जो अब सानोमा बुढोको रोल गरे पनि जे गरे पनि बेस्ट एक्टर अवार्ड मैले पाउन थालेँ।
बास बास।
त्यसपछि झन् कन्फिडेन्स बुस्ट भयो। मेरो सर्टिफिकेट्सहरू नै त्यही नै छ, एक्टिङको रिलेटेड मात्रै छ क्या।
है, पढाइ त चाँडो हो कि के हो?
अनि त्यसपछि पढाइ नै राम्रै हो हुन चाहिँ।
ए हो,
अनि त्यही क्रममा फेरि अर्को स्कुल गएँ, त्यहाँ पनि फेरि ड्रामा क्लब।
ल
ल धनी अर्को धनी स्कुल
ए अर्को स्कुल कुन?
धनी धनी धनी
अनि लकिली अर्को स्कुल चाहिँ फेरि एपेक्स लाइफ स्कुल।
ए एपेक्स
नामी धनी।
महँगो हो।
दामी दामी।
अनि त्यो स्कुलबाट चाहिँ हामी चाहिँ थिएटर कम्पिटिसनमा जान्थ्यौँ कि, चिल्ड्रेन ड्रामा फेस्टिभल भनेर शैली थिएटरले अर्गनाइज गर्थ्यो त्यतिखेर, रसेल कल्चर सेन्टरमा थियो। अनि एज अ पार्टिसिपेन्ट गएको, त्यसको केही वर्षपछि चाहिँ अनि +2 पढ्ने बेलामा चाहिँ पछि चाहिँ त्यही थिएटरै जोइन गरेँ कि मैले, बुझ्नुभयो, लाइक 2070 विक्रम सम्वततिर
विक्रम
To be specific.
Yeah
specific त्यो अराउन्डतिर। अनि थिएटर जोइन गरेँ। म यो बच्चै थिएँ। अनि त्यतिखेर दाईहरू मेन्टरहरू सबैजना राम्रो भएर अनि त्यो कस्तो मजाले ग्रुमिङ भयो कि, ग्रोथ एकदम मजाले भयो कि। अनि हामीहरू चाहिँ सडक नाटकहरू, कचहरी नाटकहरू एकदम धेरै गर्थ्यौँ त्यतिखेर।
कचेरी नाटक भन्नाले?
हजुर, सडक नाटकभन्दा अलिक डिफ्रेन्ट फर्म हुन्छ। कचहरी नाटकमा चाहिँ एउटा इस्यु उठाइन्छ, त्यो इस्यु उठाएर पिक पोइन्टमा पुगिसकेपछि रोकिन्छ, पज हुन्छ, अनि दर्शकहरूबाटै सल्युसन मागेर अनि त्यही अनुसार नाटक बढाउँछ क्या।
दर्शक नै इन्भल्भ हुन पाउँछ कि त्यसमा चाहिँ।
ओ त्यस्तो हुन्छ।
दर्शक इन्भल्भ हुन्छ क्या,
बिचमा यहाँनिर रोक्नुहोस् भन्छ दर्शकले, अनि त्यहाँनिर रोकेपछि ऊ जुन क्यारेक्टर गरिरहेछ नि यो क्यारेक्टर म गर्छु भन्छ कि दर्शकले।
यसको सल्युसन के हुन्छ भन्छ।
दर्शक पनि आएर एक्ट गर्नु पाउँछ?
ए हो
अनि यो साइड दर्शक आउँछ,
दर्शकले मानेन भने अथवा जो जोकर हुन्छ, जसले कोअर्डिनेट गरेर आउँछ उसले नै ल त्यो ठाउँ तपाईँको सल्युसन हो, तपाईँ नै आएर नाटक बढाइदिनुहोस् न त भन्छ।
आएर गर्नुहोस्।
इन्ट्रेस्टिङ वेमा जान्छ कि। त्यो भयो भने चाहिँ
इम्प्रम्प्टु टाइपको रहेछ नि त।
या
इम्प्रम्प्टु चाहिँ एकदम धेरै गर्नु। त्यसमा चाहिँ डिफ्रेन्ट सल्युसनहरू निकाल्ने, 4-5 वटा सल्युसन, किनभने एउटा मात्रै सल्युसन होइन, धेरै सल्युसन आउन सक्छ नि त प्रब्लमको सल्युसन आउँछ होइन। त्यस्तो खालको त्यसमा चाहिँ धेरै सोहरू गरियो नेपालभरि हिँडियो। अनि त्यसपछि चाहिँ थिएटरमा हुर्केँ म, अनि फिल्म पढेँ, ब्याचलर्स इन फिल्म स्टडी गरेँ अस्करमा, त्यो पनि एक्टिङ मेजरै गरेँ। सो मैले पढेँ पनि एक्टिङ, अनि पेसा पनि एक्टिङ।
सो तिम्रो चाहिँ ऊ त्यो के भन्छ अपब्रिङिङ नै एक्टिङमै
हजुर अब सुरुमा चाहिँ अलिकति अप्ठ्यारो भयो, किनभने घरमा पनि अब हुन्छ नि त्यो बेलामा अब सोसाइटी घरले पनि अब के गर्छस्, यसले पनि हुन्छ र साइडमा के गरिराख्नुपर्छ है भन्ने खालको हुने क्या।
है, यो त कहिले नछुटिने भयो है, एक्टिङले नै जिन्दगी पालिन्छ र भन्ने टाइपको वाला कुरा।
साइडमा के गरिराख्नुपर्छ भन्ने खालको जुन अहिले पनि हुन्छ कहिले काहीँ, तर अहिले त धेरै सपोर्टिभ भइसक्छ मेरो फ्यामिलीहरू होइन। तर पनि त्यो बेलामा एउटा प्रेसर हुने के, पैसा कमाउनलाई चाहिँ अलिक डिफ्रेन्ट चिज केही गरिहाल्नु पर्ने क्या दाइ। अनि 1-1.5 वर्ष कुनै कम्पनीमा इन्भल्भ हुन्थेँ, बिचमा फेरि म प्रोडक्सन कम्पनीमै इन्भल्भ पनि भएँ।
है।
यही जुलाईमा छोडाएँ मैले स्टेलरमा प्रोडक्सन कम्पनीमा 1.5 वर्ष जस्तो काम गरेँ मैले एज अ प्रड्युसर, प्रोजेक्टहरू हेर्थेँ, कास्टिङ डिरेक्टरहरू हेर्थेँ होइन, आफूलाई पनि कास्ट गर्थेँ अनि
स्टेलरमा।
स्टेलर भने यो सुशान्तको म्युजिकहरू बनाउने हो।
बनाउने। अनि त्यसपछि त्यहाँ काम गरेँ, त्यहाँ पनि अब यही फिल्ड नै हो भनेर काम गर्न सकिन्छ क्या हो जस्तो लाग्ने, तर एक्टर चाहिँ कतै बाँधियो भने अप्ठ्यारो हुने क्या फेरि, त्यो राम्ररी खुल्ने, आफूलाई एक्सप्लोरै गर्न नपाउने कि।
10 टु पासको काम चाहिँ गर्न नसक्ने एक्टर भएपछि 10 टु पास
त्यही भएर हजुर 10 to 5 गर्न नसक्ने, उनीहरूले फ्लेक्सिबिलिटी पनि दिएको थियो, बाहिर काम आयो भने जाऊ जान पाउँछ भन्ने खालको। तर अब एक किसिमको गिल्ट पनि हुने कि, अब 1 महिना 2 महिना हरामीलाई गयो सुटिङको लागि, अब 1 महिना त थिएन, 15 दिन पनि त्यहाँ हरायो भने पनि 15 दिनमा गएन, स्यालेरी पनि आएन,
आफ्नो त्यो चाहिँ बोरिङ हुन्छ।
अनि यता ब्यालेन्स पनि नहुने हरामीको पैसाले पनि।
भनेपछि त कुरो त पैसामा आएर अड्किँदैछ है।
होइन गाह्रो हुन्छ नि दाइ। म पो एउटा ल ठिक छ,
तर होइन, भेरी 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 जेन्युन कुरा हो यो कुरा।
म यस्तो सोच्छु कि कुनै कुनै टाइममा like there are plenty of actors नि त, कोही गाउँबाट आएको हुनुहुन्छ, कसैलाई बन्नु नै छ नि त। म पो एउटा ल ठिक्कको फ्यामिलीमा हुर्केँ, जब मलाई चाहिँ जे होस् कमाउनु पर्ने प्रेसर छैन, घर छ, होइन त्यस्तो प्रिभिलेज पनि होइन,
ठिक होइन, तिमी प्रिभिलेजमै हुर्के जस्तो लाग्यो मलाई।
हुर्क्या
मोडेस नगर्नु न तिमी, फेरि मोडेस
प्रिभिलेज
हो,
भइदिरहेको अब।
होइन प्रिभिलेज हो ठिक छ।
कपनमा घर छ तेरो, कपनमा घर छ, बिवाइडी
अनन्या पाण्डे।
अनन्या पाण्डे होइन, डेभिड बेकमको बुढी गऱ्यो भिक्टोरिया
चढ्छस्।
ए हो कि?
भिक्टोरिया भिक्टोरिया।
जे होस् काठमाडौँमा बसेर भाडासाडा तिर्नु नपर्ने त्यस्तो फ्यामिली भावनाले चाहिँ मलाई चाहिँ काम गर्न अलिक सजिलो भयो होइन, प्यासन फलो गर्न सजिलो भयो।
तिम्रो प्यासन फलो गर्न सजिलो भयो।
तर म सोध्छु कि यहाँ थिएटर गरिराख्नुहुन्छ, थिएटरमा पैसा तिरेर थिएटर गर्नुहुन्छ, भाडा तिर्नुहुन्छ, खानु पऱ्यो, त्यो गर्नु, अनि उहाँहरू थिएटरमा फुल टाइम दिनुपर्छ खासमा एक्टिङ सिक्नलाई त त्यो क्राफ्टलाई दिनु पऱ्यो नि त टाइम।
अँ त्यो त यार, हो
अनि कमाउने कुन बेलामा, काम कसरी गर्ने, के गर्ने, मलाई कस्तो कहिलेकाहीँ चाहिँ मलाई एकदम हान्छ कि यो कुराले कि।
होइन, यो कुरा चाहिँ एकदमै जेन्युन लाग्छ यार।
हो।
जो पेसन है त्यो प्यासन हो, प्यासन नै सिकाता है भन्थ्यो डिभाइनले, त्यही हो क्या। प्यासन भएर मात्र के हो भने पैसै आइरहेको छैन भनेदेखि
त्यही त।
यसको आन्सर त ऋषिकेशले दिन सक्छ होला, किन तिम्रो पनि, तिमी पनि त उताबाट आएको हो होइन?
ब्रो होइन हो।
अन्त
के छ ब्रो?
तर यो उताको पनि फेरि ऊ नै हो, जग्गा धनी माने नै हो।
ए ए हो
होइन नै ठिक हो।
मैले कुरा सुनेको यसले त एउटा साथीले जग्गा गिफ्टै दिँदैछ अरे क्या, खुसी भएर।
ए ओ त्यही भएर बेस्ट फ्रेन्ड बनाएको। उसले भनेन नि, ऊ आफैले मेरो बेस्ट फ्रेन्ड भन्यो। ए मास्टर माइन्ड त यहाँ रहेछ नि त।
पेल अब पेल।
कति आनाको कुरा भएको छ
होइन त्योभन्दा नि नै यसरी गरेको कुरामा जोड्दाखेरि त्यो
ब्रोले फेस गर्यो यस्तो घरबाट तिर्नुपर्नेदेखि लिएर यताउता
नै मैले गरिनँ, म पनि अलिकति नै सुरुमा डर, एकपटक कुरा राख्न चाहिँ डर भएको थियो मैले।
घरमा चाहिँ
तर मैले कुरा राखेँ, जुन दिन राखेँ सकियो कुरा, र गर्न त तँलाई मन लाग्यो।
सकियो। ए
मलाई पनि त्यो सजिलो चाहिँ हो, म नि प्रिभिलेज हो त्यो कुरामा चाहिँ एक्सेप्ट गर्नुपर्छ।
ओके।
जुन तरिकाले आएँ, जुन तरिकाको साथीहरू देखिरहेको छु वरिपरि, मलाई नि कमाएर घर पठाउनु पर्ने छैन तत्काल, साँच्ची नै भन्नुपर्दा।
छैन, त्यति भन्ने ब्लेसिङ भइहाल्यो नि होइन
त्यति हुने बित्तिकै ब्लेसिङै हुन्छ क्या,
एकदमै ब्लेसिङ नै हो त्यो फ्यामिली, जुन फ्यामिली पाइएको छ, जुन पार्टनर पाइएको छ, सब हिसाबले भनौँ न। अनि
त्यही नै एउटा सपोर्ट हो जस्तो लाग्छ क्या
है,
नत्र अब के हुन्छ भनेपछि सुरुमा त्यो कुरा गर्नलाई पैसा केही पनि होइन भन्ने कुरा गर्नलाई पैसा कमाउनु पर्छ भने जस्तो कि, नत्र
फ्यामिलीको पनि क्या।
त्यही त हो नि।
भाडा तिर्नु पर्यो, खानु पर्यो, हिँड्नु पर्यो, सुटिङमा जान भने गाडी चढेरै जानु पर्यो, त्यो हिसाबले त सबै हिसाबले
शाहरुख खानको लाइन ठ्याक्क दामी लाग्छ मलाई। फर्स्ट बिकम अ रिच अनि त्यसपछि बियर फिलोसफी भन्ने होला होइन।
के अरे खाली जेब फिलोसफी नै हो त्यो भन्छ।
त्यसपछि नै हो। खानु त पर्यो नि त सुरुमा, यत्तिकै त खान्दिन्न कसैले पनि, त्यो भएर त्यो प्रेसर छैन, मलाई भाडा कसरी तिर्ने होला भन्ने प्रेसर छैन।
पऱ्यो नि यार, अफकोर्स हान्नु पऱ्यो नि होइन। ठिकै छ, अडियो टिप छ उसको, टिप छैन।
अनि त्यो हिसाबले चाहिँ हो,
एकदम मन परेको छ दाइले माइक लगिदिरहेको मलाई चाहिँ।
राम्रो छ है डिरेक्टरले यत्तिको याद गरे।
त्यही हो होइन।
त्यही हो।
निकुन ब्रोको के छ यस्तो?
मेरो
काठमाडौँ
निकुन ब्रोको लाइफको होइन, जस्तो स्ट्रगलको कुरा गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै मान्छेहरूको बाइसनेस चाहिँ के लाग्छ भने स्ट्रगलको कुरा गर्दाखेरि चाहिँ खाली पेटै बस्नु पऱ्यो भने सडकमै सुत्नुपर्ने अनि टेम्पो नै चढ्नु पर्ने होइन, यसलाई मात्र स्ट्रगल काउन्ट गरिन्छ नि त। तर इन्डिभिजुअली स्ट्रगल सबैको भइहाल्छ नि त होइन।
सबैको आफ्नो आफ्नो हो नि।
अब ब्रोहरू ल they were like privilege enough to have their own house अनि होइन, तर
तर स्ट्रगल चाहिँ हुन्छ क्या त्यो भए पनि
मेरो चाहिँ घर छैन।
तर तर भनौँ न पुरै काम त अनि कोठामा सुतिरहेको बेला हाँस मात्र आऊ बाबु भने त होइन
आउँदैन नि। अनि त्यो भन्दा फेरि मेरो फ्यामिलीले ल तँलाई महिनाको यति स्यालेरी हाल्दैछ भने कहाँ दिन्छ त स्यालेरी, आफूले त कमाउनु पऱ्यो, आफ्नो लागि त गर्नु पऱ्यो नि त।
होइन। एक्ज्याक्टली कम्पेयर टु अदर तिमी अलि माथि
अलि माथि
त्यही हो।
अपलिफ्टेड भए हो होइन।
फेरि काम खोज्न त मिहिनेत त गर्नु पऱ्यो नि त। क्राफ्ट एउटा भोक छ भने चाहिँ गरिँदो रहेछ क्या दाइ, जस्तो मान्छेले
एक्ज्याक्टली। निकुन ब्रोको चाहिँ के छ ल होला त ब्रोलाई पनि त्यस्तो अब के थियो तर के स्ट्रगल त स्ट्रगल इन वे
मेरो अब त्यही हो, बाउले घर बनाइदिएछ धन्न, त्यही भएर म सस्टेन हुन सकिरहेको छु होइन। अब त्यही बाउकै घर देखेर बिटीले पनि त्यो क्यारेक्टर देख्यो भने जस्तो होइन। सो मेरो पनि आफ्नै स्ट्रगल छ हुन्छ नि। अब त्यही हो, अब भाडा तिर्नु पर्दैन भने जस्तो होइन। तर यो एजमा आएर चाहिँ अब अलिकति अर्निङ चाहिँ सस्टेन हुन चाहिँ गाह्रो हुँदाखेरि चाहिँ अब त्यो घरमा पनि अलिकति हुन्छ नि अप्ठ्यारो चाहिँ पर्ने रहेछ हुन्छ नि।
चाहिँ म्याटर गर्छ। ब्रोको स्ट्रगल चाहिँ त्यही भयो होइन, मागिरहनु अप्ठ्यारो
घरमा अब होइन, घरमा अब त्यो पैसाको भन्दा नि मेन चाहिँ अब रेस्पोन्सिबिलिटी, अब बिहा गर्ने बेला भयो भने जस्तो कुराहरू होइन।
रेस्पोन्सिबिलिटी कुरा।
अनि त्यो कुरा अब एक्टिङमा अब अर्कै जान्छ मेन्टल होइन।
एक्टिङमा चाहिँ टाइम बहुत थाहा हुन्न है, म त
कस्तो
थाहा हुँदैन
समय बित्तिकै थाहा हुन्न नि त। म त एउटा प्रोजेक्ट 6 महिनाको हुन्थ्यो, 6 महिना कुर्दा कुर्दा 6 महिना अर्को टाइपको होइन
त्यो त अर्कै नसा हो क्या, अब के भन्ने क्या। फिल्म भन्ने कुरा बिगेस्ट ड्रग जस्तो लाग्छ क्या मलाई। एकपल्ट झन् आफ्नो त्यो थोबडा देखेपछि क्लोजअप सर्टमा आफूले त्यो देखेपछि सक्यो कि।
है। है नसा हो क्या
त्यो अर्कै नसा हो क्या।
नसा नै।
फेरि है।
अब स्ट्रगल भने अब के गर्ने, अब भनिरहेकै कुराहरू नै हो कि त्यो के स्ट्रगल भन्ने भने जस्तो पनि लाग्छ होइन।
छैन छैन छैन
अब माइक पाएपछि क्यामेरा फर्केपछि जसले पनि भन्छ भने जस्तो नि होइन। अब के गर्ने कि अब होइन, स्ट्रगल त हुन्छ सबैको आफ्नो हुन्छ नि।
करेक्ट।
अब कसैको साइकल चढेर हुन्छ, कसै कसैको मर्सिडिजमा हुन्छ भने जस्तो होइन।
हुन्छ एक्ज्याक्टली त्यही त भनेको।
अनि मेन चाहिँ अब सबैलाई त्यो एज अ
तर काम फर्स्ट प्रोजेक्ट पाउनलाई ब्रोले कतिको चाहिँ मिहिनेत गर्नु पऱ्यो भनौँ न त। ल छड्के कुरा गर्दा नि त्यो मुभीको लागि how did you like end up doing Chhadke?
छड्के त्यो बेला चाहिँ म स्टेजमा मुख छाडेर कराइदिएको थिएँ कि एउटा पार्टी हुँदाखेरि। अनि त्यहाँ चाहिँ म क्लिक भयो कि डिरेक्टरको आँखामा कि
मतलब थिएटरमा एक्ट गर्दाखेरि
होइन होइन, यो बेला म डिजे थिएँ कि। अनि रेमन दाई उनीहरूको एटिक रेस्टुरेन्ट थियो कि नम्रता दिदीहरू कर्मन दाईहरूको।
ए ए हो त्यो टङ्गाल रोडमा होइन?
अनि त्यो बेला चाहिँ मैले हाम्रो टिम गरिसकेको थिएँ, सौगात दाईले कास्ट गर्नुभएको थियो कि। त्यो बेला चाहिँ अब त्यो टिभी सिरिज थियो होइन। अनि मलाई चाहिँ त्यहाँ एटिकमा चाहिँ बजाउनु किन थियो भन्दाखेरि त्यहाँ त्यो बेलाको सेलिब्रिटी ह्याङआउट गर्ने ठाउँ कि। अब एज अ डिजे भएपछि अब फ्लेक्स हान्नु पऱ्यो नि साथी, ए तेरो दाइले हेर्नु सेलिब्रिटीहरूलाई डिल नचाहेर आएको छ भने जस्तो होइन। अनि त्यो बेला ठ्याक्क फेरि अनि होलीको पार्टी भइरहेको थियो होइन।
अनि त्यो बेला लुट हिट भएर त्यहाँ आफ्टर पार्टी हुँदै थियो कि
लुटकै मेम्बरहरूको
अनि छड्के बन्दै थियो भनेर हल्ला आइसकेको थियो, सौगात दाइले 10 लाख लियो भनेर होइन होइन। अनि त्यो बेला ओ छड्के आउँदै सब यस्तो यस्तो भनेर हल्ला थियो। अनि मलाई चाहिँ त्यो पार्टीमा जसरी पनि बजाउनु छ, किन भन्दा सेलिब्रेटीहरू भने जस्तो होइन, यसो फोटोसोटो खिच्नु भने जस्तो होइन।
सेलिब्रेटी आउँछ भनेर।
अनि त्यो बेला आफ्नै कन्ट्रोलर ल्यापटप लिएर गएँ म, पुगेँ होइन, सो दिइरहेको छु, ओ त्यहाँ ऊ रहेछ, ऊ त्यहाँ ऊ रहेछ भने जस्तो हुन्छ नि। अनि अब त्यहाँ पानी सानी खेल्दाखेरि त्यहाँ घरिघरि आइरहेको थियो कि छिट्टा होइन। अनि मान्छे गर्दै ए प्लिज है बिस्तारै भनेर भन्दै तिनचोटि मात्रै यस्तो रन्का छुट्यो कि मुखसुक छाडेर म त पार्टी गर्नु मन छ नि तिमीहरूलाई भनेर जस्तो टाइपको कि।
डिजे बुथमा कलाकारी थियो कि नर्मल मान्छे थियो?
त्यो बेला नर्मल थिएँ म हुन्छ नि,
होइन अरूको चाहिँ जसले पानी
गाली जसले गाली खायो।
होइन मैले उनीहरूलाई करायो कि त्यो बेला अब सेलिब्रेटीहरू सबैजनालाई त्यहाँ माथि भने जस्तो हुन्छ नि।
जसले गाली खायो त्यो त कसलाई गाली गरेको होइन सेलिब्रेटी ए सबैको लपेट लिएको
म त नि पानी आइरहेको थियो होइन, म त अब ल्यापटप स्यापटपमा पानी गयो त झ्याउ हुन्छ होइन, त्यसो भनेर कराइदिएँ होइन।
मुख झारिदिएको ब्रोको अडिसन जस्तै भएछ त्यो।
अनि त्यहाँ तर कस्तो भइदियो नि त्यो बेला, अब त्यो बेला बच्चा बच्चा, अनि त्यो बेला कस्तो होइन अब बच्चा बच्चा होइन, त्यो बेला म कति 20-21 जस्तै थिएँ कि। अनि तर त्यो पार्टीमा आउने क्राउड चाहिँ सबैजना दाईहरू भने जस्तो कि अलिकति वर्किङ क्लासको टाइपको हुन्छ नि।
यङ ब्लड
म कराइदिएको त्यहाँ अब नाम पनि फेरि डिजे फुच्चे होइन, अनि सबैले चिन्ने डिजे फुच्चे।
के अरे डिजे फुच्चे?
अनि त्यहाँ कस्तो भइदियो भने मान्छे म रिसाएर मुख छाडेर उ गऱ्यो भन्दा पनि त्यहाँको अब यो बाबुलाई कसले के गरे नगर नगर भनेर त्यहाँ लाइक यो हाम्रो फुच्चे भाइलाई कसले के गर्यो भनेर जस्तो हुन्छ नि।
होइन हरास नगर न प्लिज प्लिज।
हो त्यस्तो टाइपको क्या। म त यहाँ ठुस्स परिरहेको छु होइन, पछि रेमन दाई आउनुभयो कि होइन ठिक ठिक छ अब के हुँदैन भनेर अनि ठुस्स गरेर बजाउनु थाल्यो फेरि होइन। अनि त्यसपछि चाहिँ अनि त्यसपछि चाहिँ होइन, त्यसपछि चाहिँ अनि नम्रता दिदीलाई चाहिँ के अरे निगम दाई छड्केको डिरेक्टरले चाहिँ अनि यो को हो यो फुच्चे भनेर सोधेको रहेछ कि।
सिम्प्याथी पायो ब्रोले।
अनि अँ हाम्रो चिनिरहेको भाइ हो होइन। अनि सगत दाइ सोधेछ, सगत दाइले अँ मैले के अरे सगत दाइले चाहिँ पहिला हाम्रो टिमको कास्टिङ गर्नुभएको थियो कि।
सगत सगत मल्ल।
अनि त्यो बेला सगत दाइले कास्टिङ गरेर म सेलेक्ट भएको थिएँ। अनि सगत दाइले अँ ठिकै गर्छ एक्टिङ, एकपल्ट बोलाउनु त एउटा क्यारेक्टरलाई। अनि त्यो हिरोको भाइको क्यारेक्टर थियो कि भतिजको क्यारेक्टर होइन। अनि दाइलाई चाहिँ अब त्यही त्यो सन्केको कुरा यताउता ठ्याक्कै त्यो बच्चा जो जुन क्यारेक्टर दाइले सोचिरहेको थियो त्यो मिल्यो भने जस्तो टाइपको कि, यसलाई पनि बोलाउनु त अडिसनमा भनेको। अडिसनमा गयो, सेलेक्ट भयो। अनि त्यसपछि 2 हप्ता जस्तोमा फिल्म फ्लोरमा जाँदाखेरि 2 हप्ता कि 3 हप्ता जस्तोमा, तर पछि चाहिँ अब त्यो मेन क्यारेक्टर पनि के के भइरहेको थियो, पछि मेन क्यारेक्टरमा अपडेट, पछि चाहिँ मेन क्यारेक्टर।
मेन क्यारेक्टरै भयो नि होइन ब्रोको।
तर फर्स्टमा चाहिँ त्यो 3 सिनको लागि कास्ट भएको थियो कि म त्यो क्यारेक्टर मिलेर होइन।
हो
पछि चाहिँ अनि अडिसन पास भयो, त्यसपछि अनि वर्कसप गर्दै जाँदाखेरि चाहिँ अनि मेन लिड भनौँ न, वान अफ the main लिडमै पाएँ क्या त्यसरी क्या।
वान अफ the main लिडमा भयो त। त्यही त
अनि त्यसरी चाहिँ अब बिस्तारै अनि त्यो सङ्गतले हुन्छ नि त्यो भोक हुन्छ नि बिस्तारै बिस्तारै त्यो हुँदै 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 अनि बम्बे पुगेँ, त्यहाँ सिकेँ। त्यहाँ झन् अर्को कुरा भेट्यो कि अब के रहेछ त यो एक्ट।
बम्बेमा प्रपर क्लास ल्यायो ब्रोले? मतलब कोही एक्टर थियो र चिनेको त्यति बेलाको
1.5 वर्ष।
किशोर नमित,
किशोर नमित कपुर भनेको चाहिँ त्यो बलिउडमा चाहिँ एउटा कस्तो टाइपको छ नि एक्टर भएपछि यहाँ त जानै पर्छ, स्टार किडहरू सबै त्यहाँ जान्छ, एउटा ट्रेन्डै छ कि।
ब्रोको ठाउँमा?
किशोर नमित कपुर, ऋतिक रोशन,
को किशोर नमित भन्ने
किशोर नमित कपुर स्कुल भन्ने
रणवीर सिंहहरू, एमाजोन प्राइमको के अरे ए होइन एमाजोन प्राइमकै त्यो फ्यामिली म्यानमा खेले गरेको थियो कि, नवाजको बुढी हो कि के भएर यस्तो हुनु,
फ्यामिली म्यान? ए नवा फ्यामिली म्यान नवाज छैन
ए होइन कसको बुढी भएर खेलेको थियो
कसैको बुढी
कस मनोज बाजपेयीको बुढी सुटी
मनोज हो कि को समथिङ, त्यस्तै। त्यो होइन त्यो हो कि होइन
होइन।
कसैको बुढी हो?
ए होइन के अरे
होइन
होइन एउटा क्यारेक्टर छ त मैले कन्फ्युज भएन, एउटा पुलिसको हो कि के को वाइफ भएर खेलेको छ कि उसले चाहिँ एउटा डिसेन्ट।
होला कुनै कुनै जस। ओके सो भनेपछि राम्रै एक्सपिरियन्स भयो ब्रोको है।
त्यहाँ त दिनको 3-4वटा अडिसनमा जान्थ्यौँ हामी होइन।
ए मुभीको अडिसन जान्थ्यो ब्रोले?
एड स्याड कहाँ कहाँ पुऱ्याइदिरहेको हुन्थ्यो होइन। तर वर्षोबा मलाडतिर गएँ नि कति 200-300वटा अडिसन दिएँ।
गरियो
सेलेक्ट चाहिँ कहीँ पनि भएन, सेलेक्ट चाहिँ कहीँ पनि भएन।
अनि गरियो कुनै कुनै कामहरू गरियो
अनि यस्तो के मलाई खास गरी त्यो
बिचरा यार। हो त्यो पनि स्ट्रगल हो नि त होइन
दुखी बिचरा भन्दा हाँस्दिनँ अनि
होइन मेन कस्तो नि
होइन अनि 200वटामा एउटा नपाउनु त नि यो त लास्ट।
होइन त्यहाँ कस्तो नि नेपाली भनेर अडिसनमा बोलाउने, अनि यसो हेरेर त कुन एङ्गल चाहिँ नेपाली देख्दा भनेर भनिदिने कि उनीहरू भनेको चिङ्की आइसलाई चाहिँ नेपाली भन्थ्यो होइन।
तर ब्रोको त है अलिकति
अनि फेरि नेपाली जस्तो नदिए कुहिरे कुहिरे जस्तो भन्ने है, अनि त्यो अरू अरूमा बोलाउने कि एकदमै।
यो त कस्तो भेदभाव यसमा, यो त रिभर्स रेसिजम भयो यार।
अनि त्यहाँ कस्तो त्यहाँ नेपाली नै नभनिदिने, नेपाली जस्तो पनि देख्दैन नि त। अनि त्यो
नेपाली भनेपछि पुरा यो किन छ इन्डियामा ब्रो? तिमी त इन्डियाबाट हो नि, किन छ इन्डियामा चाहिँ नेपाली चाहिँ चिङ्की आई किन हो?
प्लिज। खै मलाई नै भन्थ्यो तँ कहाँ चाहिँ नेपाली हो, म पनि त गएको अडिसनमा।
तर अडिसन दिन चाहिँ लास्ट रमाइलो हुने कि सबैजना भेट्यो
हो बिग बिग ब्यानरमा गयो ब्रो, बिग बिग ब्यानरमा यस यस टाइप्सकोमा
होइन। अहिलेसम्म अलिकति भनेको होइन सिधै त्यहाँ भन्दा नि त्यो अरू अरू एजेन्टहरूले बोलाउँछ कि।
त्यो मुकेश छाब्रा भन्ने छ नि एउटा ठुलो
त्यो you don't go to
गयो नि,
हो, मुकेश छाब्रा गयो है।
Yashraj, यशराजकोमा जाएन नि त कास्टिङ गर्नु, मुकेश
गयो त्यहाँ रिलहरू।
एजेन्सीहरू हुन्छ, मुकेश
छाब्राहरूकोमा जान्छ नि त कास्टिङ
मेन चाहिँ
छाब्राहरू यताउता।
एजेन्सीको।
सानु भन्नेले चाहिँ गर्थ्यो यशराजको, उसले नै डेब्यू गराएको थियो रणवीरसँग सिङलाई।
सबै उसले पनि गरेको छ क्या, तिमीले पनि गरेको छ क्या? अँ कि अँ दिएर अँ कि अँ गरिरहेको छ उसले।
है खुब थाहा छ निश्चय। सानो यस राज त्यो निश्चय।
यस के भन्ने
अडिसन त मलाई नि एकदम मनपर्ने, हरामीको पनि अडिसन दिएको मैले।
हो? अघि नै भनिसक्यो तिमीले।
त्यही रिस छ क्या, अरू कसैको अडिसन होइन उसको।
फेरि फेरि फुटेज खोजे हो।
कहाँनिर छिराउँ जस्तो लागेको तिमीलाई भन होइन।
ए कन्टिन्यू।
त्यही त। अनि त्यस काम चाहिँ दुई चारवटा कहीँ पनि पाएन है।
कहीँ पनि पाएन काम त।
तर मा ब्रोको लुक्सहरू मैले भर्खर हिजो फ्यामिली म्यान सिजन 3 सकाएँ, नागाल्यान्डको स्टोरी रहेछ है।
यस्तो भयो क्या,
हो।
ब्रोलाई दामी सुहाउँथ्यो होला है त्यहाँ यार।
यस्तो भयो।
हाम्रो सुनिल थापा र सर हुनुहुँदो रहेछ नि त।
ऊ गएको कहिले हो तिमी गएको?
14, 14, 15।
2014 होइन? सो अराउन्ड that time चाहिँ उनीहरूले नर्थ इस्ट नेपाली क्यारेक्टरहरू लिन्थ्यो, तर उनीहरूलाई चाहिँ राम्रो डाइलेक्ट चाहिन्थ्यो कि, शुद्ध हिन्दी डाइलेक्ट चाहिन्थ्यो क्या होइन।
डिक्टेसन राम्रो हुनुपर्ने।
सो त्यतिखेरको मेरो साथीहरू सबै राम्रो हिन्दी सिक्यो होइन।
तुम आता है टाइप्सको हो क्या,
त्यतिखेर त्यो बोल्थ्यो, तर बट उनीहरूले राम्रो हिन्दी सिक्यो क्या होइन, लाइक हाँ हम एक सब करते हैं, लाइक एकदम प्रपर हिन्दी सिक्यो।
तुम खाता है
अहिले चाहिँ they need characters जो चाहिँ प्रपर नेपाली डाइलेक्टवाला हिन्दी बोलोस् के होइन।
ए खाता है जाता है लाता है टाइप्सको।
सो उल्टा भएको छ कि हुन्छ नि,
त्यस्तो भएछ अलिक अर्ग्यानिक भने जस्तो हुन्छ नि।
होइन। सो पहिला चाहिँ एकदम शुद्ध हिन्दी बोल्ने चाहिँ नर्थ इस्ट क्यारेक्टर नेपाली क्यारेक्टरहरू माग्थ्यो, अहिले चाहिँ प्रपर जसरी नेपालीले हिन्दी बोल्छ त्यस्तो खालको क्यारेक्टर चाहिन्छ क्या।
ए त्यस्तै नै।
So it's very Sunil Thapa sir त बब्बाल हो नि मान्छे।
तर सुनिल थापा सरले राम्रो गरेको छ त यार यो फ्यामिली म्यानमा हेर्छौ। मायाको
मेरो त हिन्दी बोल्यो भने सब हाँस्दिने त्यहाँ क्लासहरू सिरियस सिन चलिरहेको छ र अब हाम्रो त्यति हमारा तुम्हारा आउँछ नि त, हाँस्दिने क्या सबजना हुन्छ नि।
किन हामीलाई त्यो जेन्डर छुट्याउनु आउँदैन नि त हिन्दी बोल्दाखेरि।
हाम्रो बाबु कस्तो छ राम्रो
अँ अँ
तर यो त लास्टै हाउडे हो यार, यो त लास्टै हाउडे हो यार, यो त
होइन। तर जनी लिभरले जस्तो गर्दाखेरि पनि अफेन्सिभ चाहिँ नसुनिने हो कि
नसुनिने।
नहुने हो। तर
अँ
है।
त्यही पनि हाम्रा बाबु कस्तो
अँ
कस्तो छ राम्रो छ
छ नेपालको काठमाडौँ, त्यो भन्दा नि एउटा अपना सपना मन पनि हेरेको छ ब्रोहरूले।
अँ
ऊ साला किसान
हमारा पैसा लिया किसान।
हाम्रा पैसा खाए किसान, हाम्रा नेपालीका खुकुरी गर्ने। तर यसरी त बोल्दैन नि त फेरि होइन, लास्ट स्टेरियो टाइप गरिदिने है उहाँहरू नि। तर हाम्रो पनि त नेपालमा पनि त हिन्दी गर्नु पऱ्यो भने त्यस्तो त्यस्तै हुन्छ नि त, पानीपुरी बेचेर देखाइदिने के के गरिदिने है, त्यो अति नै स्टेरियो टाइप छ
होइन हाम्रो हिन्दी लाइक
त्यस्तो बनाइदिने।
क्या। कतिवटा क्यारेक्टर नेपाली क्यारेक्टरहरू कतिवटा स्टेरियो टाइप भएको छ नि त। जस्तो कि मलाई भनौँ न अब हाम्रो उदय के अरे रविन्द्र झा दाइ होइन, अब स्टेरियो टाइप के अब एकदमै त्यो टाइप कास्ट के भनौँ, स्टेरियो टाइप भन्दा टाइप कास्ट के अब एउटै क्यारेक्टर होइन जहाँ पनि अब भने जस्तो त्यो चाहिँ अलिक बोर हो कि, त्यो खेलाउनु नजाने हो कि अब हाम्रो मेकरहरूले क्या है ब्रो।
अँ अँ टाइप कास्ट भइसक्यो।
खै अब यो मधेसको क्यारेक्टर, अब मधेसको क्यारेक्टर
त्यो सेफ साइड जस्तो भनौँ न, यति भयो भने भइहाल्छ भने जस्तो हुन्छ नि त मेकरहरूलाई होइन।
फेरि क्यारेक्टरको हकमा चाहिँ त्यो लिबर्टी नभएर पनि होला म गर्दिनँ भन्ने हो।
खै मधेसको क्यारेक्टर पानी बिचार सिए मैले यहाँ मधेसको क्यारेक्टर सिए बनाएको।
तिमीले टाइप कास्ट गरिदिएको, स्टेरियो टाइपलाई खेलाइदिएको होइन। तर तिमीले याद गरेर नेपाली सिनेमामा पनि जस्तो अहिले बरु इन्डियामा चाहिँ ओटिटी आएर अलिकति चेन्ज भएको छ क्या, अलिकति
अँ अँ
धेरै चेन्ज भएको छ।
क्यारेक्टर दिनेहरूदेखि लिएर यताउता भनौँ न अब जस्तो कि बबी देवललाई हेर्नु अर्कै देखाइदिएछ होइन, अब हुन त नवाजुद्दिन त पहिलादेखि थियो, तर जस यस्तो यस्तो एक्टरहरूलाई कास्ट गरेर गरिदिनु जो एक्टरको चाहिँ करियर सक्यो भन्ने टाइपको एक्टरहरूलाई पनि ओटिटीले चाहिँ रिभाइभ गरिदियो नि त होइन।
अँ अँ
तर नेपालमा चाहिँ अहिले अलिक गाह्रै छ है ब्रो है।
यहाँ अलिकति कस्तो भयो भने अब मोर त्यो देखिरहेको फेस भयो भने सेफ साइड भयो क्या सबैलाई।
नेपालमा
इभन प्रड्युसरदेखि लिएर इभन एड सेट बनाउँदाखेरि पनि कुनै पनि प्रडक्टले अब एउटा चियाकै एड बनाइरहेछ भने पनि देखिरहेको फेस भयो भने सजिलो भने जस्तो होइन, बिगाउन सकिन्छ भने जस्तो होइन।
बिकाउन सजिलो हुन्छ भन्ने टाइपको।
तर एज अ मेकर चाहिँ मलाई चाहिँ के फिल हुन्छ नि, जतिजनासँग पनि काम गरेँ यताउता हुन्छ नि होइन, चलिरहेको भइरहेको त्यो भनौँ न, अब भर्खर कसको नाम लिइरहेको थियो हाम्रो झा दाई, रविन्द्र झा दाईकै कुनै खतरा मेकरहरू चाहिँ मलाई कति भेटेको छ होइन, जसले चाहिँ त्यो भएकै कुरालाई डिफ्रेन्ट तरिकाले देखेर झन् दामी गरिदिन्छ क्या खास गरी के।
रविन्द्र झा दाइ
मान्छे त अब यही त गर्छ होला एक्टिङ भनेर सोध्छ नि त, ठ्याक्क उल्टो गरिदियो भने त होइन।
उल्टो एक्ज्याक्टली
त्यो कुराहरूमा चाहिँ अलिकति रिस्क लिन डराउँछ कि यहाँ चाहिँ हुन्छ नि।
है, त्यो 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 छ। तर मलाई चाहिँ के पनि लाग्छ, छुट्टै पोडकास्ट हो कि क्या हो,
होइन होइन,
छुट्टै एपिसोड खिचिरहेको कि
sorry sorry sir, sorry sir, sorry sir, please sir.
निकुलले भर्कियो भने भन त ल।
Rabin
हाम्रोमा मेकअप, हाम्रोमा मैले सुनेको छु दाइ।
यो खेलाउँदै बोलेर कहाँ हुन्छ, यसरी समातेर।
कति हामी 1 घन्टा बोल्यो, अझै एकछिन बोल्नु मन लागेको छ, म टोइलेट गराउँछु ल मलाई। कसैले पिसाब जगाएको छ?
हामी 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 बोल्दै गर्छ।
हस्।
सो कुराहरू एकदम गहन भयो बेटी, के भन्न चाहन्छ तपाईँ अब अरू नेपालमा तिमीले जे होस् वैदेशिक रोजगारमा आएको मान्छे हो नि होइन त,
एकदम
ओ
वैदेशिक रोजगारमा आएको मान्छे हो, तर उसलाई घाटा छ क्या, यता घट्छ नि त उसको नेपालीमा पैसा त।
मेरो घट्छ नि, बाउले सोध्छ नि कति कति कमाइस् यस्तो यस्तो, ए कम्ती रहेछ। पहिला पहिला माइन्डमा क्यालकुलेट गर्ने,
अरू देशमा गए चाहिँ जोडिन्थ्यो होइन, यता चाहिँ घटिन्छ नि त
एनपिआरदेखि आइएनआर क्यालकुलेट गर्ने बाउले, त्यहाँदेखि चाहिँ ए कम्ती रहेछ।
कम्ती।
तर होइन ब्रो बिटी, I mean अब हुन त तिमीले नेपाली मुभीहरू त गरेर नेपालमा आएर सेटल हुन्छु भन्ने थट चाहिँ किन, कसरी, कहाँबाट?
सेटल त खासै म त्यस्तो सेटल हुने मान्छे नै होइन जस्तो लाग्छ।
मान्छे नेपालमा पनि बस्छौ तिमी?
केही थाहा छैन क्या मलाई, म अचम्म लाग्छ कि म कलेजमादेखि बाहिर निस्केको मान्छे, म त्यस्तो त्यो कुनै ठाउँ घर टाइपको नै थिएन क्या होइन।
हो भन्नाले
लाइक साउथमा को कलेज गरियो, त्यहाँदेखि दिल्ली बसियो एक साल, त्यहाँदेखि मुम्बई बसियो, त्यहाँदेखि कालिम्पोङ बसियो हुन्छ नि, अहिले काठमाडौँ होइन। सो घर घरवाला चाहिँ छैन क्या होइन, घर त छ सिक्किम छ होइन, बट then त्यो एक ठाउँमा 1-2 साल बसेपछि चाहिँ कहीँ जाउँ कि भन्ने चाहिँ हुँदो रहेछ।
ट्राभल गरिरहन्छ तिमी, तर यो लेभलको बेस त बनाएको थिएन होला नि त तिमीले,
तर Kathmandu is the first place के बेस बनाएको।
अहिले बेस बनाएको यो वाला।
अब चाहिँ बल्ल यो चाहिँ घर टाइपको चाहिँ छ क्या अहिले होइन।
because सही हो, सही हो, because you're engage engage होइन, ए डढाको हेरेन, डढाको हेरेन, अरू धेरै कुरामा इन्गेज भएको छौ नि त तिमी, भने मतलब कमेडी दरबार गरिरहेको छौ, त्यसको साथसाथै जेरी अन टप पनि लेख्यौ तिमीले होइन, इनफ क्रेडिट पायो कि भएन जेरी अन टपमा?
किन के इङ्गेज ए होइन क्रेडिट त त्यही अब लेखेको
मान्छेले फिल्म कसले लेख्यो भन्दाखेरि बिटी कान्छा भन्ने आउँछ नाम।
त्यो थाहा भएन, किनभने त्यसमा विश्वास तिम्सिना लेखेको छ को हो
ए अँ त है, फुल नेम दिएको छ तिम्रो, ए हो र, बिटी कान्छा दिनुपर्ने कि खासमा है।
होइन। अब चाहिँ विथ बिटी जानु पऱ्यो क्या, अब जेमा पनि बिटी लेखिदियो एउटै त छ होला भन्ने हुन्छ।
बिटी नै चलाउने अब।
अनि त्यो हो
त जेरी अन टपकै कुरा गरौँ न, I think first movie लेखेको तिमीले फुल
फर्स्ट फुल जुन चाहिँ लेखेको बन्नेको चाहिँ फर्स्ट होइन।
लेख्नु चाहिँ पहिले लेखिसकेको थियो। जेरी अन टपको कुरा गर्दाखेरि चाहिँ कहिलेको इनिसिएसन हो चाहिँ?
2022 नोभेम्बरमा चाहिँ मलाई मेसेज आएको थियो हेमराज बिसीको, हेलो ब्रदर,
जेरीकै लागि भनेर कि स्टोरी चाहिँ अर्कै थियो?
जेरीकै लागि, हेलो विश्वास, म चाहिँ हेमराज बिसी जेरीको डिरेक्टर भनेर मेसेज आयो।
जेरीकै लागि
डर लाग्यो,
यसले मलाई मार्नु केस हाल्ने भयो भनेर टाइपको।
यसले गाली गर्यो अब भनेर होइन। तर हेमदाईले फोनमा गफसफ भयो, अन्त यस्तो यस्तो छ तिमी, मैले यसो सोच, म पहिल्यैदेखि थिएँ नि त फिल्म त लेख्नु त,
तिमीले त पाउन भन्ने फिल्मको नि रिडिरेक्ट के गरेको थियो, के अरे लाइन डायलगहरू होइन
पाहुनाको पनि डायलगहरू लेखेको होइन। सो पहिल्यैदेखि फिल्म लेख्ने त इच्छा थियो नि त। अनि दाइले चाहिँ थाहा भएछ। अनि दाइ चाहिँ हेब्बी के थियो, हेम दाई, स्वस्तिमा, निश्चल दाई हुन्छ नि, यिनीहरू चाहिँ पहिल्यैदेखि यो भिडियोहरू हेर्ने रहेछ कि होइन।
तिम्रो
अन्त जेरीको चाहिँ दाइले नै पठाएको रहेछ क्या सबैजनालाई, हेर्न रमाइलो छ भनेर हुन्छ नि होइन।
हेर भनेर।
सो उहाँले बोलाउनु भयो, आएँ। डिसेम्बर जनवरी 2 महिनामा we wrote the first draft. Second draft चाहिँ अलिकति डिले भयो, किनभने नेपालमा किन ठुलो फिल्म थियो नि त, it's about Everest होइन, एकदम ठुलो
तिमीले लेख्दाखेरि तिम्रो ड्राफ्टहरूमा चाहिँ यो अहिले जुन पार्ट छ नि, यो भिएफएक्सको लास्ट ठुलो कुरो यिनीहरू थियो, यो सिनहरू थियो।
थियो त्यो होइन। सो सबै त्यही हो प्रपर होइन, the story is the same, स्टोरीमा त्यस्तो केही चेन्जेस छैन, बिचमा क्यारेक्टर्सहरू पछि पछि चेन्ज भएको, but then the whole structure story हेमदाई र मेरो होइन, स्क्रिन प्ले मैले लेखेँ, स्टोरी हेमदाईको। So but then it felt like कि यो अलिक बेसी बजेटमा जान्छ होइन, किन सरोज दाई र हेमदाई प्रड्युसर र डिरेक्टर मिलेर चाहिँ अलिक बढी बजेट जाने रहेछ, यो अहिले हामी सक्दैनौँ, let's write something else भन्नु। सो हेमदाई र म पोखरा गएर 1.5 महिनामा अर्को जेरी लेख्यौँ हामीले,
ए दुई अर्को स्टोरी छ जेरीको।
गुड लक जेरी भन्ने होइन।
ए यसमा जुवा खेल्यो क्या मा? जेरेन्डमा पहाड चढ्ने, हिमाल चढ्ने, गुड लकमा चाहिँ जुवा खेल्दिनँ क्या।
होइन। So good luck Jerry different story होइन। सो त्यो लेख्यो हामीले हुन्छ नि, त्यो कहाँ भन्न मिल्छ होइन, आउँछ आउँछ, यो पनि बनिन्छ होला, किनभने यो पनि राम्रो स्क्रिप्ट छ, तर not Jerry जेरी, यो चाहिँ अर्कै केही हुन्छ होला होइन।
के हो त्यो चाहिँ भन्नु मिल्छ? मिल्दैन त, फिल्मै बन्छ अर्को आउने बेला अब। ए हो र, बनिन्छ है। ए अर्को के हुन्छ?
त्यहाँदेखि त्यो लेख्दै गर्दाखेरि फेरि अब हेमदाईलाई युएस जानुपर्ने भयो होइन, because उहाँ उता डिले पनि भइरहेको थियो हुन्छ नि। सो हेमदाई युएस जानुभयो, सो सरोज दाई र म बसेर we thought let's write another story. So local hero भन्ने अर्को स्क्रिन प्ले लेखेँ,
एउटा फिल्मलाई तिनवटा स्टोरी लेख्यो तिमीले,
मतलब यो चाहिँ म आफै डिरेक्ट गर्ने भनेर लोकल हिरो हो होइन, it's very simple story, local hero लेख्ने भयो।
लोकल हिरो सुपर हिरो टाइपको क्या?
बट then त्यतिखेर दया दाईले सोचेर लेख्यो, दया दाईको डेट्स उ त्यो भयो होइन। त्यति बेरसम्म फेरि सुयोगले फर्की फर्की बनाइसकेको थियो, अन्त सरोज दाईले सुयोगको काम धेरै मन पऱ्यो। सो जेरी अन टप जुन चाहिँ फर्स्ट स्क्रिप्ट थियो त्यो सुयोगकोमा गयो होइन। सो सुयोगले एकदमै डिफिकल्ट स्क्रिप्ट थियो, तर सुयोगले आँट गरेर दाई बनाइदिउँ भने होइन। So that's how Jerry on top. So Jerry on टपमा involve भएको त खासै लेख्नुको प्रोसेसमा त 2-3 महिना मात्रै होला, बट then 2022देखि 2024 दसैँ दिवालीसम्ममा चाहिँ फ्लोरमा गएको थिएन। सो 2024मा फ्लोरमा गएर चाहिँ अहिले 2025मा चाहिँ रिलिज भएको।
तिमी किन थिएनौ मुभी बन्दाखेरि?
धेरै टाइम उ त्यो गरिसकेको थिएँ। सो म एसोसिएट डिरेक्टर पनि थिएँ पहिला कुरा गर्दाखेरि।
But then I had spent a lot of time in this project, अन्त फ्लोरमा गएको थिएन। सो मेरो अब लाइफ नै अड्केको जस्तो भयो नि त। सो I was like कि दाइ मैले अलिकति आफू पनि त ऊ त्यो not depress drain हुन्छ नि त होइन मेन्टली, दाइ म यसमा अड्केको जस्तो भएँ, म अरू प्रोजेक्टहरू गर्छु भनेर चाहिँ।
तर जब सुरु गर्यो त्यति बेला चाहिँ बोलाउनु पर्ने होइन र? जब सुरु भयो
होइन त्यहाँदेखि होइन दाइ मेरो अर्को प्रोजेक्ट पनि थियो नि त होइन। म इन्डिया गएर एउटा सानो काम थियो त्यो लेख्दै थिएँ एउटा होइन। यस्तो इन्डियामा चाहिँ म र राज होइन, म र राज चाहिँ सो हामी कालिम्पोङमा बस्थ्यौँ कि होइन।
भन्न मात्रै भनेको कि अब।
कोभिड राज भन्ने चाहिँ मेरो उता बम्बेकै साथी हो होइन।
राज भनेको
सो हामी दुईजना चाहिँ कोभिडमा चाहिँ कालिम्पोङ बस्यो कि, अन्त हामी बम्बेको प्रोजेक्टहरू गर्थ्यौँ कि होइन। सो रिसर्चहरू यताउता हुन्छ नि होइन, दामी पैसा आउँछ क्या होइन, राइटिङकै काम हो तर मेन राइटर होइन, you do research यताउता गोस्ट राइटर टाइपको होइन।
ghost writer टाइपको।
राजले नै कतिवटा, Raj is the main writer, म चाहिँ गोस्ट राइटर कि त यसो असिस्ट गर्थेँ होइन। सो त्यसमा धेरै पैसा आउँथ्यो होइन। सो यहाँबाट त्यो नहुँदाखेरि चाहिँ I went back to Kalimpong, I wrote a few things, अन्त फेरि I came back क्या। त्यहाँदेखि चाहिँ हरामी पुस गरेको होइन, किन अब म डिरेक्ट पनि गर्ने भनेर चाहिँ प्र्याक्टिस पनि हुन्छ, अरूले सर्ट फिल्म बनाउँछ, म चाहिँ यो सिरिज बनाउँछु भनेर चाहिँ। सो त्यो हो क्या।
डिरेक्टर साहबको स्ट्रगल है, ठिक छ
ए स्ट्रगल त के भने
ठिक छ नि। तर I think अब यसले एउटा क्रेडिबिलिटी त बढायो होला होइन?
बनाउँछ होला, आएपछि मात्रै हुन्छ।
होइन त, अब त मुभी नै लेखिसक्यो भनेको त बिग थिङ हो नि। त्यो पनि हिट भएको, फेरि फ्लप भएको भए चाहिँ भन्न पनि अप्ठ्यारो के हो निगम ब्रो, अझ हिट भएको कति 12-15 करोड कमाएको मुभी होइन।
एकदम बवाल त्यो यत्रो ठुलो फिल्म त्यो बजेटमा अब चल्छ चल्दैन भन्ने अर्को डर होइन। बट then राम्रै पनि गऱ्यो, मान्छेले पनि एप्रिसिएट गर्यो। मलाई मेन मन परेको चाहिँ अभियसली जेरी छ, अनमोल छ होइन, बट then अरू क्यारेक्टर्सहरूको पनि कुरा भयो क्या, जुन चाहिँ मैले लेखेको हुन्छ नि, त्यो जसिताको क्यारेक्टर भयो कि आँचलको क्यारेक्टर भयो हुन्छ नि होइन। It's not just about the main character, अरू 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 क्यारेक्टरको पनि कुरा हुँदाखेरि चाहिँ खुसी लाग्दो रहेछ।
है गाइजहरूले लेख्नुहुन्छ, तपाईँहरूले लेख्नुहुन्छ स्टोरीहरू? प्योरली एक्ट मात्रै हो है?
त्यस्तो
Totally into acting.
तर लेख्नु पनि लास्टै गाह्रो काम त हो जस्तो लाग्छ है है। के गर्छ निगम ब्रो, कसरी प्रि भिजुलाइज गर्नुपर्छ नि त सब चिजहरू होइन?
गाह्रो छ। अँ
त्यो चिज हामीले पढ्दा हाम्रो दिमागमा सब देख्छौँ कि, सोच्नु न त्यो लेख्ने मान्छेले देख्ने गरी लेखिदिन्छ कि।
तर अब यो त धेरैचोटि पनि भनिसकेँ मैले, तर नेपालमा चाहिँ बालै नदिने कि स्क्रिप्ट राइटरलाई हो कि भन न।
हो
मेन त मेरो डन्डै स्क्रिप्ट राइटर हो नि त।
हो नि,
स्क्रिप्ट राइटरले इनफ पैसा पायो, दामी ट्रिटमेन्ट पायो भनेदेखि त बबाल लेखिदिनु पर्ने होइन?
भयो भने त मोटिभेटेड हुने।
भने होइन। तर यहाँ त नि हिरो चाहिँ कास गरौँ सर, स्टोरी चाहिँ हामी बनाउँदै गरौँला नि।
त्यही हो, स्टोरीमा यस्तो होस् लास्टमा भन्यो सक्यो लेख्ने दिने बेलामा के लास्टमा
कुनै कुनै फिल्म त बनाउँदै गएपछि स्टोरी चेन्ज हानिदिन्छ अरे बिचमा भनेर सुनेको थिएँ मैले यार है।
मजाले।
बनाउँदै गयो ए भाइ ए अर्को यति जाउँ भनेर नि क्या। छड्क्यो भए पनि मलाई त्यस्तो लागेको थाहा छ ब्रो, सुरुमा
किन
छड्के।
छड्क्यो भने दुइटा फिल्म हेरेको जस्तो लाग्थ्यो क्या मलाई।
फर्स्ट हाफ र सेकेन्ड हाफ?
फर्स्ट हाफ र सेकेन्ड हाफ टोटली अर्कै छ क्या। अब त्यो ब्रोको स्क्रिप्टमै थियो त छड्केको, छड्केमा जस्तो फर्स्ट टाइम स्क्रिप्ट पढ्दाखेरि त्यही थियो।
हजुर। त्यो खास मैले बुझेको अनुसार चाहिँ त्यो बेला कस्तो भयो भने फिल्म एकदम लामो भएको थियो कि, सबै क्यारेक्टर धेरै छ नि त, अनि अब डिस्ट्रिब्युटर अब एक्जिबिटर धेरै लामो फिल्म भयो भने त्यो सो कम पाउँछ नि त, अनि त्यो लास्टमा गएर काट्ने हुँदाखेरि चाहिँ त्यो कतिवटा कुरा बुझ्दैन रहेछ कि।
स्टोरीहरू मिस भएको है।
सो त्यो नर्मली चाहिँ अब यहाँ मेकरहरू के छ भने अनि एडिटमा गएर चप्काउला भन्छ होइन, त्यो अगाडिदेखि चप्काउँदै जानुपर्छ नि त, लेख्दाखेरि नै कट गर्दै गर्दै अनि लास्टमा गएर हो।
है है।
अनि कतिवटा एडिटमा चाहिँ मिल्छ पनि होइन, तर अगाडिदेखि नै त्यो लेन्थ मिलाउँदै मिलाउँदै त्यही भए जस्तो लाग्छ मलाई छड्केको चाहिँ।
तर मेन जिस्ट त कहाँ निकाल्नै भएन नि त होइन, मुभीको मेन सोल क्या। मैले छड्के हेर्दा चाहिँ मलाई चाहिँ दुइटा film, first half it was like अलिक ड्रामेटिक के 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 थियो, सेकेन्ड हाफ त पुरै डार्क छ यार।
हो
लास्ट हेरेर चाहिँ छड्के तिमीले
हो
मैले एकखेप हेरेँ तर मैले बिर्सेँ, धेरै पहिला हेरेँ।
ए बिर्सिसक्यो तिमीले त्यो सौगतै पुरै वन मान्छे बनाएको छ होइन, हालेको छ पुरै डार्क छ क्या, पुरै वासीपुर वासीपुर टाइप अलिअलि हल्का त्यस्तो भाइब्स आउँदैन अहिले हेऱ्यो भने त्यो पुरै।
त्यही टाइमतिरै हो फेरि रिलिज पनि सँगसँगै भयो।
ए वासीपुरसँग भयो हो?
वासीपुर अगाडि पछाडि यस्तै के भएको, त्यही एरातिरै हो, त्यतै टाइममै।
ए हो, त्यही त भनेको है। तर नेपालमा प्रपर एउटा ग्याङ्स्टर मुभी चाहिँ बनाएको छैन है, प्रपर ग्याङ्स्टर क्यामा वासीपुर टाइप्सहरूको क्या है।
हो
ग्याङ्स्टर ब्लुज कस्तो थियो, के थियो
ग्याङ्स्टर ब्लुज।
तर अब बन्नको लागि एकपटक यो अहिले भर्खर कास्टिङ पनि भयो, अब फ्लोरमा चाहिँ कहिले जान्छ, पारी बुटोल भन्ने बन्दैछ कि यो चाहिँ
ए अँ हो, यो पनि
पारी बुटोल
त्यो
हो।
बवाल छ,
पहिलादेखि सुनेको।
अनि बन्दैछ, अब अझै फ्लोरमा गएको छैन यो चाहिँ पुरै।
पुरो पुरो ग्याङ्स्टर मुभी
सुन्दाखेरि त्यही हो सबैले भन्दाखेरि चाहिँ।
है।
यो मैले धेरै भयो सुनेको यो पारी बुटोल भनेर।
भनेपछि धेरै राम्रो काम भइरहेको होला जस्तो लाग्छ है।
यस्तो ग्याङ्स्टर भन्ने कल्चर हो नि त।
लाइक फर इक्जाम्पल बम्बेमा ग्याङ्स्टर फिल्म्स बनिन्छ because there was a Dawood influence, there was a Chhota Rajan हुन्छ नि होइन, वासेपुरको वर्क्स because there culture हो नि त। अब यहाँको कस्तो छ ग्याङ्स्टर कल्चर हुन्छ नि होइन, त्यही त्यो कल्चरलाई चाहिँ एक्सप्लोर गर्नु पऱ्यो क्या।
हाम्रो काठमाडौँ छ त ग्याङ्स्टरहरू होइन
अहिले जुन जुन तराईतिर गएर फिल्महरू बनाउँछ नि त होइन, अन्त त्यो क्यारेक्टर हेर्दाखेरि यो त साउथको क्यारेक्टर हो कि कहाँको क्यारेक्टर हो भन्ने हुन्छ नि
हुन्छ हुन्छ,
है, कन्भिन्सिङ नहुने है।
होइन।
त्यो
किनभने
अब
नहुने नहुने।
अनि सो हाम्रो ठाउँको ग्याङ्स्टर को हो, हाम्रो ठाउँको पहिला मान्छे मार्दा कसरी मार्थ्यो होइन, कि त मान्छे झगडा हुँदा कसरी हुन्थ्यो हुन्छ नि। सो those things matter कि। त्यही भएर चाहिँ त्यो साउथ कोरियन फिल्मसहरू होइन, त्यो very rooted to the culture and still global के होइन। अब त्यहाँको पनि त त्यो ओल्ड बोयहरू भयो, कुनै के भयो होइन, एक्सन फिल्मसहरू होइन, गेन्जी त्यो क्रोज थियो नि होइन।
गेन्जीहरू टाइपको क्रोज जिरो
अब त्यो हामी त्यो पहिला हेर्दा हेर्दा आम्मामा कस्तो स्टाइलिस हुन्छ नि होइन,
है, त्यही भने सबै त्यो हेरेर त कतिजना ग्याङ्स्टर भयो होला यार है। हो भने त ब्रो त क्रोज जिरो हेरेर त मा ल
त्यस्तो इन्फ्लुएन्स थियो जोस होइन, इगल ग्याङ, बिच्छु ग्याङ
इक्वल
र क्रोज
है हो नि यार। त्योमा त्यस्तै कोट लाएर होइन मान्छेहरू याद छ ब्रोहरू पहिला पहिला अब कति वर्ष भयो ब्रोहरू?
होइन,
कति वर्ष भयो? 27।
27 भनेपछि त्यति फरक त रहन्छ। त्यो यता टेप टालेर हिँडेको फ्यासन
आयो आयो,
ए अँ
थाहा छ अहिले त्यो क्रोज जिरोबाट आएको जस्तो लाग्छ मलाई त्यो।
त्यो ब्यान्डेड टाल्ने, ब्यान्डेड
टेप लाएर क्या त्यो घाउ भयो नि नभए नि टेप लाएर हिँड्नेवाला होइन।
घाउ भयो नभए नि के, घाउ भयो नि नभए नि।
अँ
त्यो प्यान्ट यस्तो प्यान्ट मुनि
यस्तो यस्तो गरेर होइन त्यो प्यान्ट।
पाइन्टमा
अनि त्यो चेन, प्यान्टमा चेन
अँ
चेनहरू होइन पुरा त्यो क्रोजले ल्याएको इन्फ्लुएन्स हो नि त त्यो त होइन।
यसो एभ्री
सुप्रा डिसीहरू पनि त्यो बेलामा त्यसले गर्दा त होइन, सुप्रा डिसीहरू यस्तो यस्तो लाउने खालको फेमस थियो नि त।
सुप्रा डिसी त्यो चाहिँ अब कहाँबाट आयो यार?
अनि पहिला यो द्वन्द्वकाल अगाडितिर, द्वन्द्वकाल त्यही टाइमतिर जस्तो लाग्छ यो ग्याङ कल्चरहरू त्यो बेला हुन्छ नि।
पछाडि त्यस पछाडि
पछि चाहिँ यो वाइसिएल के केहरूले मान्छे उठाउने के के गर्थ्यो कि, त्यसपछि ग्याङहरू टोल टोल ग्याङहरू सब पछि अनि भागाभाग के त्यो टाइममा के हामी एसएलसीतिर हुँदाखेरि जस्तो लाग्छ कि।
भाग भाग
त्योभन्दा अगाडि त अब टोल टोलमै अब हुन्छ नि ब्रदर्स भन्ने थियो हुन्छ नि, 90 बुलेट्सहरू भन्ने थियो, डेन्जर के।
तर होइन चक्र मिलन र दिपक मनाङ्गेको राइभलरी देखायो भने बवाल हुन्छ नि ब्रो।
अँ ल स्कुल डेजमा कुरै त्यही मात्र हुन्थ्यो कि। अँ त्यो होइन वा यस्तो हुन्थ्यो भनेर त।
होइन भन्नु त फेमस नि अब चक्र मिलन भन्छ नि।
अँ
अब अहिले पो अनुहार देखायो त, पहिला स्कुलमा पढ्दा त कहाँ
अँ
ए थाहा थिएन।
अनुहार देख्नु त नि चक्र मिलन भनेको हात काटेको हो नि है।
त्यो हात त्यो हात काटेको भनेर कस्तो कुरा हुन्थ्यो यार फेरि। अँ
त्यो त एपिक लोमा चक्र मिलन हात, म त चक्र मिलन भने दाजुभाइ जस्तो लाग्थ्यो, भरमा थाहा भयो एउटै मान्छेको नाम हो भनेर क्या होइन।
अँ अँ
चक्र मिलन चक्र मिलन भन्थ्यो होइन। म त अनि अब त्यस्तै त्यस्तै कुराहरू सर्कुलेट हुन्थ्यो नि त, चक्र मिलन दाजुभाइ हो यार मा बवाल भने टाइप्सको होइन है।
अँ
त्यस्तो त्यस्तो बनायो नि हुन्थ्यो नि त, बवाल हुन्थ्यो नि।
अँ त्यो बेला त
अर्को मलाई एकदम इन्ट्रेस्ट लाग्ने भनेको त यो कोत पर्ववाला क्या स्टोरी क्या, थाहा छ तिमीलाई है ब्रो है?
अँ मलाई पनि एकदम इन्ट्रेस्ट लागेको। अँ प्रोडक्सन वाइज पनि
तर त्यो
कोट
दामी बन्यो।
पुल अफै गर्न सक्छ जस्तो लाग्छ क्या मलाई।
पर्व भनेको त्यो
हाम्रो जङ्गबहादुर राणाले बोलाएर पुरै
हो
टेक ओभर गर्ने बेलामा सबै
मारकाट हान्थ्यो होला क्या।
ए
टेक ओभर गर्ने बेलाको
त्यो हिस्ट्री थाहा छ तिमीलाई?
अँ त्यो त त्यो प्लटै फिल्मी छ नि।
अब त्यो ऱ्यापमा चाहिँ सुनेको हो, पहिला ऱ्याप ब्याटलमा कसले चाहिँ एउटा यो लाइन चाहिँ हानेको हो होइन।
के अरे
अब मलाई त थाहा छैन नि त के हो भनेर।
तिम्रो हिस्ट्री थाहा छ नि हो? अब भन्ने टाइम पनि छैन है, तर
टाइम म भिडियो पठाउँछु यसको तपाईँलाई,
ल ल ल
तिमी हेर एकचोटि। तर त्यो है एपिक हुन्थ्यो होला नि ब्रो, सोच त विथ अल the infrastructure अहिले भएकोहरूबाट गऱ्यो भनेदेखि त छैन।
अँ यो त कस्तो दामी प्लट छ क्या हेर्दा क्या। अँ अँ
तर अब हाम्रो अहिले पनि त्यो गाउँमा गएर त्यही मलाई त अहिले नेपाली मुभी ट्रेलर हेरेको आज लाग्छ थाहा छ, एउटै जस्तो लाग्छ मलाई यार।
एउटै जस्तो लाग्छ सबैजना।
केटाले केटी मन पराउँछ, केटा अर्को जात केटी अर्को जात, अनि त्यसपछि मिल्दैन भगाउँछ। एउटा स्टोरी त्यो भयो। अर्को स्टोरी पनि दुइटा केटा हुन्छ एउटा केटी हुन्छ, एउटाले एउटा भन्छ एउटा टाइपको क्या।
अँ
अनि सबैको सेट फेरि गाउँ,
अँ
याद रहेछ सबैको गाउँ क्या। मलाई त्यही भएर अनमोल केसीलाई रेस्पेक्ट लाग्छ त्यही कारण हो यार होइन। मलाई त यति पनि आयो लाग्यो। तर अनमोल केसीको मुभी चाहिँ उसको अलिकति जे भने अर्बन हुन्छ नि त होइन।
अनि एउटा अर्बन स्पेस छ, एउटा अलिक खाली स्पेस छ क्या, अर्बन स्टोरिजहरू हुन्छ नि।
छैन अर्बन मुभी बन्दैन नि त ब्रो अहिले युजली। जे कमेडी बनाऊ ड्रामा बनाऊ जे पनि बनाऊ सबै गाउँतिर क्या होइन। त्यो चाहिँ अलिकति खै के हो अब बिटी कान्छाले चेन्ज हुनुपर्छ जस्तो लाग्छ सिन मलाई।
खै हेरौँ,
बिटी कान्छाले भाइ अहिले सक्छ जस्तो लाग्छ।
एक टाइम चाहिँ फेरि ठ्याक्क सहर सहरको धेरै बनिरहेको थियो कि, अनि अँ पछि फेरि अनि त्यो गाउँ गाउँतिर जाने टाइपको हुन्छ नि,
के हो
नै त्यो
त्यो एउटा ट्रेन्ड हो, त्यहाँदेखि बिस्तारै चेन्ज हुन्छ क्या।
एक टाइम मोर अर्बन टाइपको।
लुट पछाडि सबै लुट जस्तो आएको थियो। पोहोर यो पूर्णबहादुरको सारङ्गी पछाडि त्यो एक फ्लेभरको
अँ
सबै रुना धोना टाइप्सको है
सबै कोही मर्ने रुने रुनु पर्यो, लास्टमा गुवा गुवा हलमा रोएको देखाएपछि हिट हुने खालको त्यो। अब त्यो अर्कै हो चाहिँ जबरजस्ती रोयो नि रो, नत्र रो, रुनु पर्यो।
रो भन्नेवाला है। त्यही त भनेको अहिले त फ्यामिली ओरिएन्टेड मुभीहरू क्या बढी होइन।
अहिले त्यही हो। अब त्यो कति समय लाग्छ, फेरि अर्को आउँछ ब्रेक गर्छ। अब
त्यही हो कल्चरली, because नेपालमा अहिले उ त्यो छ फ्यामिलीको नि त, मान्छेहरू बेटर लाइफको लागि बाहिर गइरहेछ, what they miss is family नि त। So what connects is family हुन्छ नि होइन। सो त्यो कल्चर छ, त्यही भएर
तर त्यसलाई पनि धेरै मिल्क गर्नु हुँदैन जस्तो लाग्छ मलाई।
होइन। त्यही हो, एक पोइन्टसँग मिल्क गर्छ, त्यहाँदेखि त्यो चल्नु छोड्छ, then next thing कुन चाहिँ हुन्छ नि, त्यहाँदेखि नेक्स्ट थिङ कुन चाहिँ हुन्छ नि होइन।
एउटा क्रिएटिभिटीको स्पेस त हुनु पऱ्यो नि। टु अब टु ढिला भयो जस्तो लाग्यो तिमीलाई, टु लेट भयो जस्तो।
होइन, अब
अब त धेरै एक्सप्लोर गर्नुपर्छ नि जस्तो लाग्छ कि अहिले त।
जबसम्म यो पैसा कमाउँछ तबसम्म चल्छ।
चल्छ।
हो
लाइक पुष्पा चल्यो, then नेपालमा धेरै डिफ्रेन्ट त्यो त्यस्तो एक्सन मुभिजहरू आयो होइन, त्यो अब बिस्तारै चल्नु छोड्यो। अब यो परान, पूर्णबहादुरको सारङ्गी फ्यामिलीवाला स्टोरिज आउँछ, त्यहाँदेखि त्यो एक पोइन्टदेखि चल्नु छोड्छ, त्यहाँदेखि अर्को स्टोरी आउँछ। So it's a trend, it's a global trend नै हो, सबै इन्डस्ट्रीमा त्यही हुन्छ।
है होइन, जब हुन त अहिले बाहिरसँग कम्पेयर त कसरी गर्नु मिल्छ है, तर बलिउडमा पनि हेर न माटोक्ने किङको उयो हेऱ्यो तिमीले टिजर, अब
अँ मलाई मेन रिस उठेको चाहिँ because King was a Sujoy घोषको film के।
को हो त्यो भने?
सुजय घोष भनेको कहानीको डिरेक्टर हो होइन।
ए
सो मैले एक्सपेक्ट गरिरहेको थिएँ किङ चाहिँ एकदम ग्राउन्डेड एक्सन फिल्म हुन्छ, किनभने Sujoy Ghosh is a very grounded director, कहानी कस्तो र थियो कि होइन। But then I think scale ठुलो भएर चाहिँ Sujoy Ghosh left the film, त्यहाँदेखि Siddharth Anand came in. Siddharth Anand चाहिँ फाइटर वारको डिरेक्टर होइन।
वारहरूको।
सो it became बिगर के। सो that's like जवान, पठान र किङ के सिमिलर फिल्म हेरेको जस्तो भयो क्या।
तर शाहरुख खान भएपछि त त्यो त हुन्छ नि होइन, होइन शाहरुख खान भएपछि त त्यो लार्जर देन लाइफ त देखाउनै पर्छ जस्तो लाग्छ मलाई।
शाहरुख खान भएपछि डजन्ट म्याटर होइन।
ब्रान्ड भयो।
केटाहरू कस्तो लाग्छ? म शाहरुख खान त वाइल्ड ठुलो फ्यान हो म त यार।
म पनि
म त एकचोटि त्यसलाई अगाडि बसेर यत्तिकै हेर्न पाए नि हुन्छ जस्तो लाग्छ यार मलाई। किनकिन म त्यस्तो फेरि फ्यान कसैको नि होइन क्या फेरि।
अगाडि शाहरुख खान, ओहो शाहरुख।
एकछिन यसो सुँग्न पाए नि हुन्छ टाइपको क्या। अब त गनाउँदैन होला नि त शाहरुख खान त होइन। म त त्यस्तो लेभलको फ्यान हो क्या। केटाहरू कस्तो लाग्छ शाहरुख खान
होइन, मलाई पनि मनपर्छ शाहरुख खान।
है?
अँ
त्यो स्क्रिनमा आउने बित्तिकै त्यो कसलाई हेर्दा हुन्छ र उसैलाई हेर्दा हुन्छ, गाडी जसरी कुदाएको छ ओ हुने नै हो,
है लास्टै
ब्रान्डै बनाएको आफ्नो।
त्यो अर्को एउटा करिजमा छ कि एज अ एक्टरमा पनि अँ
है। अनि इन्डियाको पोडकास्टमा शाहरुख खानको कुरा नगरेको हुँदै हुँदैन नि।
हुँदैन।
अँ फेरि
है
याद गरेछ।
अचम्मको कुरा एभ्री वान लाइक्स हिम के।
अँ
अँ त्यही त भएर सबैले फेक त गर्नु सक्दैन होला नि त। के हो कि पिआर टिम हो उनीहरूको?
अँ मतलब कि त त्यो जेन्युनली राम्रो मान्छे हो होइन कि सबै, किनभने होइन त्यत्रो डरलाग्दो पिआर त गाह्रो हो, किनभने सलमानको बारेमा नराम्रो भनिरहेको हुन्छ,
कि त पिआर हो?
अँ अँ
आमिरको बारेमा कसैले केही न केही भनिरहेको
सलमानको बारेमा त्यो
अँ
हुन्छ नि
बिचरा ऊ आउँछ नि अहिले
भाइ भाइ
भाइ।
भाइ हो कि दाइ हो
अभिनव अनुभव
ह्यान्डसम साह्रो हाँसो लाग्छ मलाई त हेरेर त।
दबङ दबङ
दबङ साला 5 फुटका आदमी। आइया, सो त्यस्तै हुँदै हरामी आउँदैछ। कहिलेदेखि आउँदैछ अरे?
डिसेम्बर 5
डिसेम्बर 5 देखि
डिसेम्बर 5 मा हरामी आउँदैछ।
बिटी कान्छाको युट्युब च्यानलमा
आइसक्यो। त्यसो भए त हरामी आइसक्यो आइसक्यो आइसक्यो, बवाल बनाएछ यो।
आइसक्यो? कहिले हो यो? कहिले हो?
डिसेम्बर 5 छैन छैन, त्यसो भए त छैन छैन यो। ए मैले त अहिले चाहिँ डिसेम्बर चलिरहेको जस्तो लागिरहेको, अहिले त हामी नोभेम्बरमा छौँ नि त होइन।
अबको 2 विक।
सो डिसेम्बर 5 मा हरामी आउँदैछ होइन।
कि त फर्स्ट एपिसोड आएर हाल्दा नि हुन्छ,
हो हुन्छ न, हामी हालिदिउँला
हो।
त्यतिखेर हाइप चाहिन्छ
मिलाएर होइन।
होइन। त्यो एउटा एपिसोडमा सजनले रियाक्ट पनि गर्छ अरे,
बवाल हेरिदिनु होला। हामी त हामी त खेल्ने पनि कुरा थियो नि खासमा, के कुरा नमिलायो कुन हो?
त्यो अर्को। ए यसमा तिमीलाई बोलाएको थिएँ नि मैले,
कास्टै एक्कासी
हो त एउटा एपिसोडमा हाम्रो
ए अँ त
अँ
त्यतिखेर यो मान्छेले कन्ट्रोभर्सी गर्यो, एउटा गीत गायो,
ए त्यही बेला हो। ए हो र, ए हो मनी उडेर गयो।
त्यहाँदेखि हावाको लहरसँगै ऊ पनि गयो कता।
ए हो र, त्यो हो कि खोइ के भएर जुधा जस्तो।
त्यसमा एउटा फोहोर फाल्नेको रोल थियो,
हो त्यही त्यही त्यही
ठुलो मौका गुमाउनु भएछ तपाईँले।
त्यो चाहिँ
ए कुन चाहिँ कसको रोल, कुन रोल दामी थियो?
सञ्जीवले गरेको छ। दामी दामी मसितको सिन थियो तपाईँको
फोहोर फाल्ने रोल थियो,
ए हो र, के थियो भन त रोल चाहिँ?
फोहोर फाल्ने, फोहोर
फोहोर फाल्ने
ए फोर फ्यामिली फोर उठाउने म।
उठाउने, फोहोर उठाउने।
ए अनि राम्रो हो त, के भयो त नि क्यारेक्टरमा झन् डेफमा घुस्न पाएँ नि त म होइन। अनि त्यो उठाउनु जाने मात्र।
होइन होइन मजाले थियो स्पेस।
होइन थियो,
ए हो,
अहिले हेर्नु न हाम्रो साथी सञ्जीवले गरेको छ त्यो रोल।
ए हो र,
अँ मलाई त त्यो क्यारेक्टर पनि लोभ लागेको थियो, त्यस्तो राम्रो।
आज आयो ब्रोले ल।
हाम्रो एडी थियो, एडीले नै खेल्दै भनेपछि अनि
एडीले पनि खेल्थ्यो है, बिचरा कोही नपाएर होला त्यो त।
नै रोल साँच्चै राम्रो थियो।
तर मलाई एकदम गर्न चाहिँ मन थियो, गर्न चाहिँ मन, मेबी त्यही कारण पनि भएर होला।
त्यही हो, त्यतिखेर त्यही भएको थियो।
अब 5वटा एपिसोड सुट भएको छ, अरू पनि गर्ने त प्लान त होला नि, सिजन 2 पनि गर्ने त प्लान हो नि।
हावाको के सिजन 2 हेरौँ, फर्स्टको रिसेप्सन पछि छ।
छोडा चाहिँ छैन क्लिफ ह्याङ्गर टाइपको छ है, त्यसो त स्योरै आउँछ नि होइन।
ए मजाले
सो ठिक छ ल, डिसेम्बर 5 देखि हरामी आउँदैछ। अनि कति भयो भने टन्नै बोल्यो क्या यार, 1.5 घन्टै बोलेछ यार।
है।
अझै बोल्ने कि अब अझै बोल्ने, बोलौँ
ओहो मजा आयो तर गफ गर्दा त।
अँ
बोलौँ के छ र।
बोल्ने बोल्यो भनौँ
बा यार आज ऋषिकेश यार, न त जहिले।
अनि म चाहिँ मेहेन्दीमा नजानु हो नि।
ऋषिकेशको। ए
तिमी जाँदै गर न, हामी बोल्दै।
होइन, एकछिन त बोलाउँ, केही छैन।
गफ गर्न त पायो त।
पायो।
चिया खाँदै गफ गरौँ न त।
एन्ड गरेर पनि भयो नि, एन्ड गरेर गफ गरौँ।
ए पहिला होइन, एन्ड त भिडियो त एन्ड त गर्नु
ए अँ,
ल, thank you so much guys, तपाईँहरू सबैजना आइदिनु भयो।
दाइले राम्रो।
सो बिफोर you go, हाम्रो टाइटल स्पोन्सर एङ्करको तर्फबाट हामी तपाईँलाई एउटा सानो गिफ्ट ह्याम्पर दिन चाहन्छौँ। सो I hope सबैजनाले आइफोन बोक्नुहुन्छ र नबोके पनि यो एङ्करको जोलो चार्जर, यो चाहिँ एकदम फास्ट चार्जर डक हो होइन,
चार्जर ठ्याक्कै चाहियो।
ओ नाइस।
जगटाको। यसले चाहिँ तपाईँको 30%मा अलमोस्ट फुल चार्ज गरिदिन्छ।
मलाई थाहा थियो क्या।
सो यो चाहिँ एकदम
मेरो मैले अहिले युज गरेर नि एङ्करकै हो।
क्याच
हो।
साथीले युएसबाट पनि ल्याइदिए भन्न।
सो एङ्कर चाहिँ तपाईँको एप्पलको अथोराइज कम्पनी नै हो। सो Genuine एप्पलको प्रडक्टसँग तपाईँको यसले कम्प्याटिबिलिटी छ यो एङ्करको।
Thank you.
Thank you so much Anchor for providing us gift
Thank you Anchor.
के हुन्छ यो?
hamper.
दुइटै हुन्छ नि चार्जर।
अर्को चाहिँ हाम्रो छ एकदमै आयुर्वेदिक छ,
कुनी
बास।
वाह।
बास।
एकदम आयुर्वेदिक गिफ्ट छ। यो चाहिँ हाम्रो सिल्भर सिक्सको तर्फबाट वार्म ओइल हो। सो साथीहरू, अहिले जाडो महिना लागिरहेको छ, घुँडा हातहरू दुख्न सक्छ तपाईँहरूलाई। सो त्यही भएर चाहिँ यसले मसाज गर्नुहोस् है, मसाज गरेर सुत्नुहोस्।
शशाङ्क राख, हाम्रो त गर्लफ्रेन्ड छ, तिमी।
यो के छ अरे? गर्लफ्रेन्ड छ अरे? गर्लफ्रेन्ड हुने झन् घुँडामा समस्या हुन्छ नि।
अनि घुँडा ढाडमा लाउनु पर्यो।
सो गर्लफ्रेन्ड हुनेले चाहिँ पहिल्यै दिइहाल्नु, यसले मस्त मसाज गर्नुहोस् तपाईँको घुँडा।
पहिला उहाँहरूलाई दिइहाल्नु यो।
अनि यो तपाईँहरूलाई किन्न चाहन्छ तल लिङ्क छ, लिनु होला। Thank you so much Silver Six for sponsoring our, thank you so much Silver Six for sponsoring warm oil.
Thank you so much. A Anchor,
तपाईँले पनि किन्न सक्नुहुन्छ जाडो महिनामा। यदि तपाईँको हड्डी सड्डी दुखेको छ भनेदेखि प्लिज युज वार्म ओइल। थाहा थियो तपाईँलाई वार्म ओइलको ओइल पहिला?
हजुर हजुर, थाहा थियो भनौँ छैन।
थाहा थिएन? ब्रोलाई थाहा थियो कि युज पनि गर्नुहुन्थ्यो? हो। सो निकुन ब्रो त एक्लै बस्नुहुन्छ है, ब्रो एकदम चाहिन्छ जस्तो लाग्छ।
थेरापी ओइल
Thank you so much Silver Six for sponsoring this.
thank you Silver Six.
So with that thank you so much. अनि के भन्नु छ जानुभन्दा अगाडि
ल हेर्नु होला हरामी, त्यही हो, त्यसको लागि आएको
हरामी आगे देशको लागि।
है?
होइन। अन्त हाम्रो केटाहरूलाई माया गरिदिनु होला।
सो तपाईँहरू सबैजना धेरै धन्यवाद आइदिनु भयो है।
Thank you.
So December 5 हरामी आउँदैछ बिटी कान्छाको च्यानलमा, त्यहाँ हेर्न छुटाउनु भने मेरो रियाक्सन हेर्नु।
December 5 है।
So with that note, I'm gonna see you guys in my next video. Until then, stay safe, take care of yourself guys. Bye bye.